यो आज तपाईँहरूको चाहिँ नेपाली कम्युनिस्ट पार्टीको यहाँ शपथ ग्रहण कार्यक्रम हुँदैछ, केन्द्रीय समिति सदस्यहरूको 2500 जम्बो टोली छ।
भइसक्यो।
यत्रो ठुलो टोली चाहिँ नि यो केन्द्रीय कार्य समितिको आवश्यकता के, यसको औचित्य के छ?
यो केन्द्रीय कमिटी महाधिवेशन आयोजक कमिटी हो। महाधिवेशन आयोजक कमिटी 1000, 2000, 3000, 10,000 को पनि हुन्छ। त्यो जब हामीले महाधिवेशन गर्छौँ त्यस बेला यसको जति आवश्यकता पर्छ हाम्रो देशको निम्ति त्यति मात्रै चाहिँ हुन्छन् र त्यस बेलासम्म हामी प्रतिस्पर्धात्मक किसिमले काम गरेर हाम्रो पार्टीलाई राष्ट्रव्यापी हरेक वडा, हरेक टोल, हरेक गाउँसम्म चाहिँ पुर्याउने सङ्कल्प गरेका छौँ र त्यो सङ्कल्प जसले पुरा गर्छ त्यो केन्द्रीय कमिटी आउँछ, जसले पुरा गर्दैन त्यो चाहिँ जहाँ छ त्यहीँ बसिरहन्छ।
अनि सबै मानिसहरूलाई चाहिँ समावेश गरेर केन्द्रीय समिति सदस्य पनि बनाउनु भएको छ। भोलिको दिनमा फेरि यो महाधिवेशन प्रतिनिधि भएर
अहिले तिनै जतिवटा चाहिँ पार्टी सामेल भएका छन् उनीहरूसित भएको केन्द्रीय कमिटी सदस्य सङ्ख्या मात्रै हो, थप्न कसैले पनि पाएको छैन। आफूसँग जो थियो त्यही छ। त्यो अब संविधान हाम्रो महाधिवेशन आयोजक कमिटी भन्छ, यो यसको यो महाधिवेशन आयोजक कमिटी हो। यो यसले आफ्नो काम सम्पन्न गरिसकेपछि अनि त्यसपछि त्यो महाधिवेशनले जति जति आवश्यक पर्छ, हाम्रो देशको क्षेत्रफल कति छ, कति संरचनाहरू छन्, त्यसमा कति कति सङ्ख्या चाहिन्छ केन्द्रीय कमिटीको सदस्य हो, त्यस बेला छनौट गरेर योग्यतम व्यक्तिहरू त्यहाँ चाहिँ पुग्नेछन्, अरूले त्योभन्दा तलतिर काम गर्नेछन्।
भोलिको दिनमा चाहिँ फेरि केन्द्रीय समिति सदस्यमा अटाइएन भने चाहिँ फुट्ने चाहिँ हुँदैन। फेरि
हामीले लिँदैनौँ। जस बेला फुटेछ भनेदेखि त्यस बेला सोध्न आउनु होला, अहिले चाहिँ नभन्नुहोस् यस्ता नराम्रा कुराहरू, अब त्यो फुट्ने र सुट्नेको कुरा नगर्नुहोस्। अहिले हामी मिलेका छौँ, हामी मिलेरै जान्छौँ। जबसम्म नेपालमा समाजवाद निर्माण गरेर सारा संसारभरिका जनताको निम्ति यो उदाहरणीय चाहिँ हामीले प्रस्तुत गर्नेछौँ हो, त्यस बेला हामी सम्पन्न चाहिँ भएर बस्नेछौँ। त त्योभन्दा अगाडि हामीलाई कसैले पनि यता र उता गराउन सक्ने छैन। त्यो शक्ति हामीले आजदेखि निर्माण गर्न सुरु गऱ्यौँ।
यो नेपाल कम्युनिस्ट पार्टी पुरानो पार्टी हो कि नयाँ पार्टी हो अब चाहिँ?
यो पुरानो पार्टी नयाँ भएको 2005 सालमा चाहिँ 6 सालमा हाम्रो पार्टी स्थापना भयो। त्यही पार्टी आज हामीले निर्माण गरेको पार्टी हो। यो नवीकरण भयो। अब यो नवीकरण भएर नेपालमा सिङ्गो नेपालको एउटा चाहिँ कम्युनिस्ट पार्टी जुन दिन बन्छ हो, त्यस बेला चाहिँ हामीले पुरानो पार्टीको 100% प्रतिनिधित्व गरेका हुनेछौँ।
अन्त्यमा सर, अब यो के अरे जेनजी आन्दोलन पश्चात चाहिँ जेनजीहरूको माग सम्बोधन गर्नका लागि नयाँ मानिसहरूलाई होइन अथवा नयाँ पार्टीहरू पनि खुलेको छ, जेनजीहरूले समर्थन गरेका व्यक्तिहरू पनि पार्टीमा समाहित भएर पार्टी खोलेर अगाडि बढ्दै हुनुहुन्छ, चुनावमा होमिँदै हुनुहुन्छ। यो नेकपाको लागि चाहिँ ती पार्टीहरू चाहिँ कतिको थ्रेटनिङ छ, कतिको च्यालेन्जिङ छ, कतिको चुनौती लागि
हाम्रो चाहिँ हाम्रो देशको संविधान, ऐन कानुन बमोजिम बन्ने हुन्। त्यसमा चाहिँ कतिवटा चाहिँ पार्टी बन्छन्, त्यो हाम्रो सिद्धान्तले, हाम्रो संविधानले, कानुनले दिएको प्रयोग गर्ने हुन्। त्यसमा हामीले के को थ्रेटिङ गर्ने हो। अब त्यहाँ चाहिँ हामी जान्छौँ, प्रतिस्पर्धा हुन्छ सबै ठाउँमा, जनताको बिचमा जान, जनतालाई गोलबन्द गर्नको निम्ति हामीलाई विश्वास छ कि अब हामी एक नम्बरको पार्टी भयौँ र नेपालका सम्पूर्ण जनता भन्नाले 95 जनता जति छन् ती सबै हाम्रो पार्टीलाई समर्थन, शुभेच्छा व्यक्त गर्ने ठाउँमा पुगिसके।
यो केन्द्रीय कार्य समितिमा चाहिँ 2500को जम्बो टोली चाहिँ किन आवश्यक पर्यो?
अब यस्तो छ, यसमा चाहिँ अब हाम्रो भनौँ न धेरै दलहरू जोडिएका छ होइन। अब यी धेरै दलहरू जोडिसकेपछि हाम्रो कामहरू पनि धेरै बढ्दै जान्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यतिको चाहिँ हामीलाई केन्द्रीय सदस्यको रूपमा चाहिनुपर्छ, विभिन्न कामहरूको जिम्मेवारी होइन अब लिनुपर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यतिको चाहिनुपर्छ भनेर नै आवश्यकता परेर नै लगभग 2500, एकजना कम 2500 जनालाई चाहिँ केन्द्रीय सदस्यमा चाहिँ आज के अरे हामीले शपथ लियौँ। म आफै पनि आज लिएँ। अब हामीले इमान्दारीपूर्वक नै हाम्रो काम गर्नेछौँ र निरन्तर रूपमा एउटा देशको लागि लड्नेछौँ भनेर चाहिँ लागिरहेका छौँ।
तपाईँ पनि जेनजी समूहभित्र नै पर्नुहुन्छ होइन, नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ के देखेर, के कुराले आकर्षित गरेर तपाईँ यो पार्टीमा लाग्नुभयो?
वास्तवमा चाहिँ मलाई नेपाली कम्युनिस्ट पार्टीको एउटा विचार र कामहरू देखेर म एकदम नै प्रभावित भएको छु होइन। एउटा गणतन्त्र ल्याउनु र मलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टीका हाम्रो संयोजकज्यू पुष्पकमल दाहाल र सहसंयोजकज्यू माधव कुमार नेपालज्यूले चाहिँ अत्यन्त धेरै मेरो कुराहरू बुझ्ने होइन, अथवा मेरो पहिलाबाट नै एउटा सोसल वर्कहरू गर्दाखेरि नै उहाँहरूले मलाई धेरै सपोर्टहरू पनि गर्नुभएका हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि नै मलाई चाहिँ के लाग्छ भने एउटा अभिभावकको रूपमा पनि मैले हाम्रो पुष्पकमल दाहालज्यूलाई माधव कुमारज्यूलाई हेर्छु होइन। त्यसले गर्दा नै म नेपाली कम्युनिस्ट पार्टी आउनुपर्छ भनेर नै यहाँ आएको हुँ। हुन त मलाई धेरै पार्टीहरूले पनि सपोर्ट गरेको हो, धेरै दाइ दिजु भाइ बहिनीहरूले पनि सपोर्ट मायाहरू गर्नुभएका हुनुहुन्छ। तर चाहिँ मलाई यो पार्टीले गरेको सङ्घर्ष देखेर नै म एउटा प्रभाव आफै भावुक भएर पनि म यो पार्टीमा जोडेको हुँ।
अब अधिकांश जेनजीहरूले चाहिँ नै यो शीर्ष नेताहरू जो प्रचण्ड, माधव कुमार नेपाल हुनुहुन्छ, के अरे नेपाली कङ्ग्रेसको चाहिँ नि शेरबहादुर देउवा हुनुहुन्छ, केपी शर्मा ओली हुनुहुन्छ एमालेको, उहाँहरूको चाहिँ म्युजिकल चेयर भयो सत्ता भनेको चाहिँ भनेर नै यो विद्रोह भयो होइन। तर अधिकांश जेनजीहरू चाहिँ उहाँको विरुद्ध हुनुहुन्छ, तपाईँ चाहिँ उहाँको समर्थनमा लाग्नुभयो है।
यसो छ, अब के अरे विरुद्ध भन्दा पनि अहिलेको अब धेरै जेनजीहरू धेरै युवाहरू बुझिसकेका छन् कि होइन, र नेपाली कम्युनिस्ट पार्टीलाई पनि अहिले धेरै युवा धेरै जेनजीहरूले पनि सपोर्ट मायाहरू गर्न सुरु गरिसकेका छन् र उहाँहरूले पनि धेरै कुराहरू बुझेर यो पार्टीमा प्रवेश पनि गर्नुभएका हुनुहुन्छ होइन। अब धेरै ठाउँमा हामीले पार्टीको कार्यक्रमहरू गरिराख्दाखेरि हामीले एकदम नै राम्रो पनि पायौँ र जेनजीहरूकै उमेरहरूको युथहरूकै उमेरहरू पनि यो पार्टीमा प्रवेश पनि गरिराख्दाखेरि मलाई त्यस्तो लाग्दैन कि धेरै यस्तो युवाले विरुद्ध गरेको छन् भनेर।
अब अहिले चाहिँ नयाँ पार्टीहरू पनि खुलेको छ होइन, पुरानो पार्टीहरूमा पनि नयाँ व्यक्तिहरू जेनजीहरूले रुचाएका पात्रहरू चाहिँ समाहित भएर आगामी निर्वाचनमा चाहिँ होमिँदै हुनुहुन्छ। अब नेकपाको लागि चाहिँ उहाँहरू कतिको चुनौती अथवा चुनावमा जाने बेलामा कतिको प्रतिस्पर्धा योगी उहाँहरू हुनुहुन्छ, तपाईँहरूको लागि कतिको च्यालेन्जिङ छ?
यस्तो छ, च्यालेन्जिङ भन्दा पनि सङ्घर्ष हो होइन। एउटा उहाँहरूले पनि आफ्नो ठाउँमा सङ्घर्ष गर्नु भइरहेको छ, नेपाली कम्युनिस्ट पार्टीले पनि आफ्नो ठाउँमा सङ्घर्ष गर्नु भइरहेको छ। त्यो समयले देखाउँछ कोलाई राम्रो हुन्छ होइन, अब को पछ्यौटे रूपमा प्रधानमन्त्री बन्नुहुन्छ भन्ने त्यो समयले देखाउने हो। त्यस्तो च्यालेन्जिङ भन्ने नै एकदमै त्यस्तो केही पनि होइन। देश बनाउने, देशको लागि राम्रो गर्ने भन्ने सबैको सोच छ होइन। एउटै सोचले नै हामी सबैजना अगाडि बढेका हौँ। जो आए पनि देशको लागि असल काम हुनुपर्छ, जनताको लागि राम्रो हुनुपर्छ, एउटा जनताको माग पुरा हुनुपर्छ, युथ जेनजीले चाहेको पुरा हुनुपर्छ भन्ने मेरो कुरा चाहिँ यो हो।
अन्तमा एउटा क्वेसन्स, अब चाहिँ नि तपाईँहरू यो 19-20वटा पार्टी मिलेर चाहिँ अहिले यहाँ बृहत रूपमा चाहिँ शपथ ग्रहण कार्यक्रम पनि हुँदैछ तपाईँहरूको केन्द्रीय समितिको सदस्यहरूको होइन। यो महाधिवेशन प्रतिनिधि हुने कुरा पनि छ, यो 2500 सदस्यहरू चाहिँ भोलिको दिनमा फेरि पनि यी प्रतिनिधिहरू चाहिँ कार्य समितिमा, केन्द्रीय कार्य समितिमा नअटाउँदाखेरि फेरि उहाँहरू छुटेर जाने अथवा स्प्लिट हुने होइन चान्सेस पनि कतिको देख्नुहुन्छ?
त्यस्तो त अहिलेसम्म केही पनि देखेका छैन। उहाँहरूले धेरै कुराहरू विचार गरेर धेरै कुराहरू बुझेर नै त्यति सदस्यहरू राख्नुभएका हुनुहुन्छ। पछिको समयमा यस्तो होला भन्ने चाहिँ अहिलेसम्म चाहिँ देखेका छैन। अब विगतको कुरामा के हुन्छ भनेर म भविष्यवाणी पनि होइन, म अहिलेको लागि चाहिँ त्यो चाहिँ कुरा भन्न सकिँदैन।
अब चुनाव फागुन 21 गते तोकिएको छ, अब कस्तो देख्नुहुन्छ फागुन 21 को निर्वाचन पश्चात नेकपा नेपाली कम्युनिस्ट पार्टीको भविष्य कस्तो देख्नुहुन्छ? अन्तिम
मैले चाहिँ सधैँभरि एउटा राम्रो देखेको छु, उज्यालो देखेको छु होइन। एउटा राम्रै गर्छ, राम्रै गर्नुहुन्छ नेपाली कम्युनिस्ट पार्टीले, राम्रै गर्दै आउनुभएका हुनुहुन्छ र आशावादी छु र एउटा विश्वासपूर्ण पनि छु होइन। युथले, जेनजीले नेपाली कम्युनिस्ट पार्टीलाई मन पराउनुहुन्छ र फागुन 21 गते हुने चुनावमा पनि उहाँहरूले एकदम नै हामीलाई सपोर्ट गरेर चाहिँ जिताउनु पनि हुनेछ भनेर मैले एकदम नै आशा विश्वास पनि बोकेका छु।
2500 हाराहारीमा बृहत एकदमै ठुलो आकार देखियो। यहाँ पेरिस डाँडामा नअटेर चाहिँ नि भर्चुअल माध्यमबाट पनि घर घरबाट पनि शपथ ग्रहण गर्नुभयो। यो 2500 को आकार किन औचित्य, यसको महत्त्व किन, यसको चाहिँ रेलेभेन्सी किन छ?
हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकरणको अभियानमा छौँ। यो एकीकरणको अभियानमा झन्डै झन्डै 17-18 समूहहरू एकीकरण भएका छन्। एकीकरण गर्दै जाने क्रममा सबै साथीहरूलाई समेट्नको लागि सबैका केन्द्रीय कमिटीहरू छन्, विभिन्न कमिटीहरू छन्। ती कमिटीका सदस्यहरूलाई अहिले त्यत्तिकै बाहिर राख्ने कुरा त आउँदैन। त त्यसैले यो एकीकरणको अभियानमा सबैलाई समेट्दाखेरि आकार ठुलो भएको हो।
भोलि अधिवेशन होला होइन, त्यो अधिवेशनमा त 2500 सयको नहोला र त्यति बेला देशभरिका आएका कार्यकर्ताहरूले एउटा निश्चित सङ्ख्यामा केन्द्रीय कमिटीको फर्मेसन गर्ला। त त्यहाँसम्मको लागि अहिले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्नको लागि सबै समूहहरूलाई अझै पनि एकताबद्ध गर्नको लागि यो ठुलो सङ्ख्या देखिएको मात्र हो।
यो अहिले तपाईँले भनिहाल्नुभयो एकीकरण हुने क्रममा किन म फुटको कुरा गरौँ, किन चोइटिनेको कुरा गरौँ, तर पनि भोलिको दिनमा यो 2500 चाहिँ नै लगभगको हाराहारीको सदस्यहरू चाहिँ भोलिको दिनमा महाधिवेशन प्रतिनिधि बन्नुहुन्छ। त्यस पछाडि तपाईँहरूको फेरि केन्द्रीय समिति सदस्यहरूको चुनिनुहुन्छ उहाँहरू निर्वाचन मार्फत। भोलिको दिनमा चाहिँ फेरि मेरो यो पार्टीको नेताले चाहिँ नि फेरि पाउनु भएन, त्यहाँ केन्द्रीय सदस्य पाउनु भएन भनेर स्प्लिट हुने चान्सेस कतिको देख्नुहुन्छ?
कम्युनिस्ट पार्टीले द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणले कम्युनिस्ट पार्टी चलेको हुन्छ। समाजलाई हेर्ने दृष्टिकोण कम्युनिस्ट पार्टीको के हुन्छ? संसारलाई भौतिकवादी, द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण हुन्छ। त त्यसैले त्यसको एउटा सूत्र के हुन्छ भन्दाखेरि मात्रात्मक परिवर्तनबाट गुणात्मक फड्को भन्ने हुन्छ। हामी 2500 केन्द्रीय कमिटीका सदस्यहरू त भयौँ, तर मञ्चमा त दुईजना देखिनु भयो नि त, संयोजक र सहसंयोजक, संयोजक र सहसंयोजक 10 जना देखिनु भएन। त्यसैले हो के भन्दाखेरि अहिले हामीसँग मात्रात्मक रूपमा केन्द्रीय कमिटीको सङ्ख्या ठुलो छ। यसलाई फेरि भोलि महाधिवेशन मार्फत अझ सानो आकारको बन्ने गरी हामी हाम्रो प्रक्रियाको ढङ्गले अगाडि बढाउँला। त त्यसैले अब भोलि महाधिवेशनमा पनि यस्तै हुन्छ कि होइन? अहिले त हाम्रो कमिटीगत एकता भएको छ होइन, पार्टीगत एकता भएको छ। भोलि हाम्रो भावनात्मक एकता पनि हुँदैछ होइन, भावनात्मक एकता हुनु पर्यो नि त। त्यो भावनात्मक एकता भइसकेपछि हामी सबै एकै पार्टीका, आजबाट हामी के भयौँ? सबै पार्टीका सदस्य भयौँ, नेपाली कम्युनिस्ट पार्टीका सदस्य भयौँ। अब यो नेपाली कम्युनिस्ट पार्टीले कस्तो प्रक्रिया अगाडि बढाउँछ, कसरी विधान अगाडि बढाउँछ, भोलि महाधिवेशन गर्दाखेरि त्यो महाधिवेशनलाई सहज ढङ्गले सम्पन्न गर्नको लागि के के प्रक्रियाहरू अगाडि बढाउँछ, त्यो त हामी सबैको लागि हामी स्वीकार्छौँ भनेर आज शपथ लिएको होइन र। अनि हामीले आज शपथ लिइसकेपछि भोलि यो ग्रुप, यो टिम, यो के अरे अर्को टिम, अर्को पार्टी भनेर त्यहाँ बोल्ने त कुरै आउँदैन नि, प्रश्न राख्ने कुरै आउँदैन नि। आजदेखि हामी एक भयौँ होइन, आजदेखि एक भयौँ। नेपाली कम्युनिस्ट पार्टीले बनाएको विधान र यसका कार्यक्रमलाई निशर्त रूपमा हामी स्वीकार्छौँ, हामी विधानअनुसार चल्छौँ, हामी अनुशासनमा चल्छौँ भनेर त आज यत्रो ठुलो सङ्ख्याले शपथ ग्रहण गरेको होइन र। अनि यो शपथलाई त त्यो त्यति बेला पनि हामी सम्झौँला नि, अनि कुन समूहबाट आयो भन्ने कुरा त्यहाँ रहँदैन नि भोलि। आजदेखि त सब समुद्रमा मिस्यौँ, त्यो समुद्रमा मिसिसकेपछि अब यो खोलाबाट पानी आएको, अर्को खोलाबाट धमिलो, अर्को खोलाबाट सङ्लो भन्ने कुरै आउँदैन।
हाम्रो शुभेच्छा छ कि तपाईँहरू पनि मिलेर अगाडि बढ्नुहोस् भन्ने छ। अब फागुन 21 गते निर्वाचनको मिति तय भएको छ र नयाँ शक्तिहरू, नयाँ पात्रहरू पनि पार्टीमा मिसिएर नयाँ पार्टीहरू खोलेर चाहिँ उहाँहरू पनि निर्वाचनमा होमिँदै हुनुहुन्छ। नेकपा पनि निर्वाचनमा होमिनेछ, जानेछ। अब नेकपालाई नेपाली जनताले ट्रस्ट गरेर मत दिने चाहिँ के के आधारहरू छ त अन्त्यमा?
होइन, लोकतन्त्रमा सबैलाई पार्टी खोल्ने अधिकार छ होइन, पार्टीहरू खुल्दै जान्छन्, चुनाव पनि लड्दै जान्छन्, आफ्नो स्वतन्त्रताको कुरा हो। नेपालको संविधानले, प्रचलित ऐन कानुनले सबैलाई अधिकार दिएको छ, त्यो अधिकारको प्रयोग सबैले गर्ने हो। अब जहाँसम्म हाम्रो पार्टीलाई भोट के को लागि भन्ने कुरामा अहिलेसम्म जे जस्ता घटनाक्रमहरू भए ती घटनाक्रमले नेपाली जनतालाई एउटा एक खालको चेत दिएको छ। अब सबै ठाउँमा भोट नहाल है, ठिक ठाउँमा भोट हाल होइन। यो सबै समूहहरू आज नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध हुनुको कारण के छ त? एउटै यो एउटै कारण के छ भन्दाखेरि हामीले लिएको बाटो के हो त? नेपाली विशेषताको समाजवाद। कुनै पनि पार्टी कार्यक्रम कार्यदिशाले चल्छ। अहिले हाम्रो पार्टीको कार्यक्रम, मूल कार्यक्रम भनेको नेपाली विशेषताको समाजवाद हो। नेपालका कुनै पनि राजनीतिक पार्टीहरूले यो कार्यक्रम लागू गर्न सकेका थिएन, यो कार्यक्रम महाधिवेशनबाट पास गर्न सकेका थिएन। यो कार्यक्रमलाई शिरोधार्य राखेर नेपालका विविध समस्याहरू छन् होइन, चाहे रोजगारीका समस्या हुन्, चाहे किसानका समस्याहरू हुन्, चाहे उद्योगपतिका समस्याहरू हुन्, ती समस्याहरू समाधान गर्नको लागि हामीले घोषणापत्र बनाउँछौँ। त्यो घोषणापत्रको आधारमा अब विगतमा जे जसले गल्ती गर्यो गर्यो, अब गल्ती गर्ने छुट कसैलाई पनि छैन। यदि हामीले गरेका छौँ भने हाम्रो संयोजकले मञ्चबाट बोल्नुभयो नि शपथ ग्रहण लिइरहेको बेला, यदि हामीले हिजोका दिनहरूमा गल्ती गरेका छौँ भने त्यो गल्तीबाट साँच्ची नै नेपालका युवाहरूले, नवयुवाहरूले, जेनजीहरूले गरेको आन्दोलनबाट पाठ सिक्दै, त्यसलाई आत्मसात गर्दै, त्यसलाई शिरोधार्य गर्दै नयाँ गतिका साथ नयाँ सिराबाट हामी अगाडि बढ्नुपर्छ। नेपाली जनता अब हामीलाई भोट दिउँ, अब त्यो भोट हामी अब दुरुपयोग हुन दिने छैनौँ र नेपाली जनताहरूलाई हामी धोका दिने छैनौँ भनेर हामी आह्वान गर्छौँ र जनताको बिचबाट जान्छौँ।
नमस्कार, मेरो नाम मनिषा अधिकारी।
अहिले तपाईँ नेपाली कम्युनिस्ट पार्टीको यो केन्द्रीय समिति सदस्यको शपथ ग्रहण कार्यक्रममा आउनु भएको छ, शपथ ग्रहण गर्नुभयो है?
हजुर, गरेँ सर।
यो अहिले तपाईँ जेनजी पुस्तामा पनि हुनुहुन्छ, तपाईँ यङ हुनुहुन्छ होइन। अहिले बहुसङ्ख्यक जेनजीहरूले चाहिँ यो पुरानो पार्टीहरूले दलहरूले केही गरेनन्, देशमा भ्रष्टाचार मात्रै मौलायो भनेर त्यो विद्रोह भयो। तपाईँको जुन नेकपाको प्रचण्ड संयोजक हुनुहुन्छ, सहसंयोजक माधव कुमार नेपाल हुनुहुन्छ, उहाँहरूलाई पनि जेनजी पुस्ताले मन नपराएको अवस्था छ भनौँ होइन, अधिकांश जेनजीहरूले। र अर्कोतर्फ चाहिँ नयाँ पार्टीहरू र जेनजी पुस्ताले मन पराएका नेताहरूले पनि समाहित भएर नयाँ पार्टीमा उहाँहरू पनि आउँदै हुनुहुन्छ, पार्टी खोलेर आउँदै हुनुहुन्छ। तपाईँको मोह चाहिँ नेकपाप्रति किन?
यो देशको कुनै पनि पार्टीमा सबैभन्दा धेरै युवा र सबैभन्दा धेरै जेनजीहरू छन् भने त्यो पार्टी नेपाली कम्युनिस्ट पार्टी हो पछिल्लो समय। त्यसै कारणले।
कतिको हाराहारीमा छ तपाईँले भनिहाल्नु, आँकडा पनि बताइदिनुहोस् न।
आँकडा भन्दा पनि तपाईँ चाहिँ किन भन्ने क्वेसन गर्नुभएको थियो अघि तपाईँले मलाई। म चाहिँ मेरो विद्यार्थी कालदेखि कक्षा 6-7 कक्षादेखि म अनिराष्ट्रिय हिँडेको एउटा विद्यार्थी नेता पनि हो। अहिले पार्टीतिर पनि छु, तर म विद्यार्थीमै छु, विद्यार्थी राजनीतिमै होमिरहेको छु। अझै केही वर्ष मैले विद्यार्थीको लागि गर्छु भन्नलाई मसँग उमेर पनि छ। त्यसै कारण अहिले नेकपामा समाहित भयौँ हामी।
तपाईँले भनिहाल्नुभयो यो देश भनेको जेनजी पुस्ताको मात्रै होइन, समग्र नेपाली भनेको विभिन्न पुस्ताको छ होइन। र समग्रमा चाहिँ नेपाली जनताले नेकपालाई फेरि पनि यो पार्टीले हाम्रो एजेन्डालाई सम्बोधन गर्छ र पुरा गर्छ भन्ने आधार चाहिँ के के त?
यसका आधारहरू धेरै छन् सर। यो 2 मिनट 1 मिनटको छोटो कुरामा यसका आधारहरू तपाईँलाई यसको व्याख्या गरेर सायद सकिँदैन होला। तर पछिल्लो समय तपाईँले पनि आफैले पनि आकलन गर्न सक्नुहुन्छ। तपाईँ मिडियाको मान्छे, तपाईँसँग धेरै समाचारहरू, धेरै स्रोतहरू, धेरै जानकारीहरू पनि हुन सक्छन्। पछिल्लो समय कुनै पनि पार्टीमा कुनै पनि पुस्ताले रुचाएको अथवा अहिलेको जल्दो बल्दो विषय भनेको जेनजी पुस्ताले रुचाएको विषय हाम्रो नेपाली कम्युनिस्ट पार्टी हो। हामीसँग सपना र सपना पुरा गर्न सक्ने ल्यागत पनि छ, तागत पनि छ। त्यसै कारणले।
यो तपाईँको टोपीमा म एकदमै तारा पनि देखिरहेको छु, तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टीको चाहिँ चुनाव चिन्ह पनि तारा रहेको छ। के छ यो आफूले बनाउनु भयो कि यो रेडिमेड आउँछ कि
यो चाहिँ रेडिमेड केही कुरा पनि आउँदैन सर, यो मैले आफैले बनाएको।
आफूले डिजाइन गर्नुभयो?
हजुर, मैले डिजाइन गरेको।
यो अर्को कुरा चाहिँ अब फागुन 21 गते निर्वाचन आउँदैछ होइन, नयाँ पार्टीहरू पनि खुलिरहेको छ। अघि मैले भनिहालेँ धेरै मानिसहरू, धेरै लोकप्रिय व्यक्ति भनौँ, सामाजिक सञ्जालमा पपुलिस्ट भनौँ, पपुलर भनौँ, उहाँहरू पनि आउँदै हुनुहुन्छ, चुनावमा होमिँदै हुनुहुन्छ। नेकपाको लागि चाहिँ कतिको च्यालेन्जिङ रहेको छ त्यो नयाँ शक्तिहरू छ?
नेकपाले, नेपाली कम्युनिस्ट पार्टीले चाहिँ कहिले पनि सामाजिक सञ्जालको आधारमा, फेसबुकको आधारमा, कोही सेलिब्रेटीको आधारमा उहाँहरूलाई हामी चुनौती, उहाँहरू चाहिँ हाम्रो चुनौती होइन, उहाँहरू हाम्रो प्रतिस्पर्धी पनि होइन। हामी चाहिँ प्रतिस्पर्धी पनि कसलाई ठान्ने, कस्तोलाई ठान्ने भनेर प्रतिस्पर्धा गर्छौँ सर। हामी बरु नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा गर्छौँ, नेकपा एमालेसँग प्रतिस्पर्धा गर्छौँ, त्यहाँका नेताहरू हो हाम्रो प्रतिस्पर्धी। यो अहिले तपाईँले भन्नुभएको कुन कुन सेलिब्रेटी, फेसबुके, ये फेसबुकमा लेखेर कसको कसको टिकटकमा धेरै फलोवर्स छ, धेरै भ्युज छ, उहाँहरूलाई हामी प्रतिस्पर्धी ठान्दैनौँ सर। उहाँहरू हाम्रो प्रतिस्पर्धी होइन, हिजो आज र भोलि।
भनेपछि प्रतिस्पर्धी ठान्नुहुन्न र प्रतिस्पर्धी नठानिसके पछाडि फागुन 21 गते नेकपा एमाले नेकपाको आकार कस्तो हुन्छ र कुन घनत्वमा यसले नेपाली केन्द्रको राजनीतिलाई प्रभाव पार्छ त?
हाम्रो पार्टी, सर्वप्रथम धन्यवाद दिन चाहन्छु म हाम्रो नेतृत्वलाई, संयोजक कमरेड पुष्पकमल दाहाल र सहसंयोजक कमरेड माधव कुमार नेपाललाई। किनभने चुनाव भन्ने बित्तिकै गठबन्धन गर्ने, चुनावको हिसाब किताब गर्ने, चुनाव बाँड्ने, भोट बाँड्ने कुराहरू आदि इत्यादि कुराहरू हुँदै गर्दा पनि हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी चाहिँ चुनावमा एक्लै जाँदैछ। यो जति चुनाव जति ठुलो उत्सव हामी राजनीति गर्ने मान्छेको लागि केही पनि हुँदैन र यो जति यो उत्सवमा होमिँदै गर्दा यो जति गर्वको कुरा हाम्रो नेतृत्वले जुन प्रतिबद्धता नै निकालिसक्नुभयो, जुन निर्णय नै गरिसक्नुभयो हामी चुनावमा एक्लै जान्छौँ भनेर, यो जति गर्वको कुरा अरू केही हुँदैन सर। हामी सिट ल्याउन मात्रै होइन, भोट ल्याउन मात्रै होइन, म जित्छु, म चाहिँ यो पद पाउँछु जितेर, अथवा म सांसद हुन्छु, म केही हुन्छु भनेर मात्रै होइन, हामी जनताको घरमा जानको लागि, हामी परिवर्तन गर्नको लागि, उहाँहरूको अवस्था बुझ्नको लागि र त्यहाँ गर्नुपर्ने व्यवस्थालाई अघि सार्नको लागि हामी चुनावमा सिङ्गल जान्छौँ। यो हाम्रो लागि एकदमै ठुलो गर्वको कुरा हो।
मेरो प्रवीण पौडेल, म नेपाल रिटर्नी एसोसिएसन तत्कालीन समाजवादी थियो, त्यसको केन्द्रीय अध्यक्ष म।
अहिले तपाईँ नेपाली कम्युनिस्ट पार्टीको यो केन्द्रीय समिति सदस्यको शपथ ग्रहण कार्यक्रममा आउनु भएको छ होइन। यो एकदमै बृहत भयो, 2500 जम्बु टोलीको चाहिँ यहाँ पेरिस डाँडामा नअटाएर विभिन्न ठाउँबाट भर्चुअल माध्यमबाट उहाँहरूले चाहिँ शपथ ग्रहण गर्नुभयो होइन, लिनुभयो। यसको औचित्य किन, 2500 जम्बु टोली किन आवश्यक पर्यो?
हो, एकै ठाउँमा राख्दा स्वाभाविक रूपमा धेरै देखियो पनि, तर हामीले कतिवटा घटक छ भन्ने कुरो हिसाब गर्न सकेनौँ। त्यसलाई एउटा घटकलाई भाग लगाउँदाखेरि 100देखि 150 भन्दा बढी हुँदैन त्यसमा। त्यसैले गर्दा सबैलाई एकमुष्ट एक ठाउँमा मिलाउँदाखेरि त्यति ठुलो सङ्ख्या देखिएको, यद्यपि सङ्ख्या अलग अलग हुँदाखेरि त्यो ठुलो सङ्ख्या चाहिँ होइन।
तपाईँले भनिहाल्नुभयो यो अलग अलग हुँदाखेरि वा चाहिँ यो सानो सङ्ख्या हो, यो एक भएर आउँदाखेरि चाहिँ ठुलो सङ्ख्या। भोलिको दिनमा चाहिँ फेरि यो महाधिवेशन प्रतिनिधि हुनेछ भन्ने कुरा छ तपाईँहरूको 2500 होइन। भोलिको दिनमा अधिवेशन महाधिवेशन हुने क्रममा चाहिँ फेरि अहिले जो जो हुनुभएको छ सदस्यहरू उहाँहरू हुनु भएन भने फेरि स्प्लिट हुने, चोइटिने, टुक्रेर जाने, यो पार्टीले फेरि भएन भनेर छुट्ने मुट्ने त हुँदैन नि।
हो, धन्यवाद छ, सही प्रश्न गर्नुभयो। पार्टीमा आउनु, समाजसेवा गर्नु भनेको म त्यहाँबाट केही लाभ लिन्छु भनेर आउँदाखेरि त्यस्ता व्यक्तिहरू पन्छेर जानुहुन्छ स्वाभाविक रूपले। उहाँहरूको ठुलो चित्त दुखाइ र गुनासो हुन्छ पनि। जसले मलाई आफूलाई घरमा दाल भात खान पुग्छ, म अब राष्ट्रको लागि सेवा गर्ने हो भन्ने सोच राखेर आउने हो भने त्यस्ता व्यक्तिको पहिचान कहीँ पनि हराउँदैन र त्यस्ता व्यक्ति पछाडि हट्नु पनि पर्दैन, पछाडि फर्कनु पनि पर्दैन र कहिलेकाहीँ समय सन्दर्भले पछाडि हुँदा पनि ऊ आफू धैर्य गरेर बस्न सक्छ। मलाई त्यो विश्वास छ।
त्यो चाहिँ नि हुनु पर्यो एउटा नेतृत्वको क्वालिटी, राजनीतिमा लागेका मान्छेको क्वालिटी।
हो, त्यो हुनुपर्छ, नेतृत्वको क्वालिटी त्यो हुनुपर्छ। हामी राजनीतिमा लागेका व्यक्ति, समाजसेवामा लागेका व्यक्ति त्यो गर्नुपर्छ। हामी त्यस्तै मुद्दा उठाउँदै आएका हामी नेपाल रिटर्नी हौँ। हामी देश विदेशमा गएर दुइटै देशका अनुभव, दुईटा देशका दुःख पीडा सबै बोकेर नेपाल फर्किएका हौँ। अहिले हामीलाई आफूलाई ठिक छ, आफूलाई पुग्छ, अब हाम्रो एक्सपर्टाइज यो राज्यलाई दिनुपर्छ भन्ने सोचेर हामी राजनीतिमा प्रवेश गरेका छौँ। यो राजनीतिमा प्रवेश गर्नको कारण पनि सिस्टममा जुन प्रणालीगत जुन भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको अन्त्य गर्न हामी सक्छौँ। त्यो अनुभव हामीले विदेशमा समेत लियौँ। त्यसैले यहाँनिर कहाँनिर हामीले भ्रष्टाचारको मूल जड के हो भन्ने कुरा सन्दर्भ हामीले पत्ता लगाएर ठ्याक्क घाँटी समातेर हामी अगाडि बढिरहेको अवस्था छ। एक दोस्रो कुरा, देश विकास किन भएन भन्ने सन्दर्भमा हामीले पनि त्यो पनि हेरेका छौँ। आजभन्दा 10-20 वर्ष अगाडि घरको मान्छेले तरकारी टिप्दा करेसा बारीबाट टिप्थ्यो। अहिले घरका मान्छे के छ, प्लास्टिकमा साग झुन्डाउँदै आएर तपाईँको के छ त भान्सामा उमालिरहेको अवस्था छ। त्यो के हो त? त्यो भनेको हामी रेमिटेन्समा मात्रै निर्भर भयौँ, उत्पादनलाई हामीले शून्य बनाउँदै गयौँ। आयातमुखी रेमिटेन्सले खाद्यान्नले हाम्रो पेट भर्ने र जनजीविका चलाउने मात्रै काम गऱ्यौँ। त्यसैले यसको अन्त्य गर्नको लागि विकासको आधारभूत विकास भनेको कहाँबाट सिर्जित हुन्छ भन्ने कुरा हामी त्यसको मुख्य मुद्दा उठाएको कृषि प्रणालीबाटै हो। अब कृषिमा कहाँबाट उठ्छ त, कृषि कसरी सुधार्ने, यो पनि बृहत गम्भीर कुरा छ। तर यो सजिलो छ। राष्ट्रले तपाईँ हामीले कुनै पनि कम्पनी चलाउँदा पहिला के चिज आवश्यक पर्छ त्यो चिजको लागि मात्रै हामीले खर्च गरेका हुन्छौँ। तर यहाँ त के भयो भने पहिला पेट भोको छ, शरीर नाङ्गो छ, भ्यू टावर देखाएर जनतालाई भुलाइएको अवस्था छ। त्यसैले त्यस्ता खालका विकास गर्नुहुन्न, त्यसरी देशका ढुकुटीहरू खर्चिएर राष्ट्रलाई दिनानुदिन अगोगतिमा लिएर जानुहुन्न भन्ने मागसहित आवाजसहित हामी नेपाल रिटर्न एसोसिएसन अगाडि बढिरहेको अवस्था छ। यसको लागि कृषि प्रणालीलाई कसरी सुधार गर्न सकिन्छ त? सबभन्दा पहिला कृषि भूमिहरू ती कहाँ कहाँ कस्ता कस्ता कृषि उत्पादन हुन सक्छन् भन्ने वर्गीकरण गर्नु पर्यो पहिला। त्यसपछि कृषि भूमिलाई डिजिटलाइज गर्नु पर्यो। त्यो डिजिटलाइज गरिसकेपछि अहिलेका साना आली ठुला आली भत्किन्छन्, त्यहाँनिर कृषि डिजिटल प्रणालीबाट मेरो जग्गा कहाँनिर हो भन्ने पत्ता लाग्छ। त्यसपछि त्यो आलीलाई आधुनिक यन्त्र प्रवेश गर्ने गरी, आधुनिक यन्त्रले काम गर्न सक्ने गरी हामीले त्यो कृषि त्यो आलीलाई हामीले रूपान्तरण गर्न सक्छौँ, बनाउन सक्छौँ, नयाँ नवीकरण गर्न सक्छौँ। त्यसरी जमिनलाई हामीले सही ढङ्ग आधुनिक यन्त्रले काम गर्न सक्ने बनाइसकेपछि अब हामी त्यो जमिनमा कसले काम गर्ने त, कसरी काम गर्ने त? तपाईँ यहाँ 10 बिघा जग्गा छ, तर तपाईँले 10 बिघा जग्गा छोडेर युरोप अमेरिका तपाईँ बस्नुभएको छ। त्यो अवस्थामा यहाँ तपाईँको जग्गा तपाईँले कसैलाई लिजमा दिनुभएको छ, तर त्यो जग्गा उसले लिज पाइरहेको छैन एकातिर, अर्कोतिर तपाईँले धेरै राम्ररी उत्पादन गर्नुभएको छ, जमिनवालाले गएर त्यो जग्गा हडप दिन सक्छ। यो सबै व्यतिथिको लागि दूर गर्नको लागि, अन्त्य गर्नको लागि भूमि विकासको व्यवस्था गर्नुपर्छ, भूमि ब्याङ्कको व्यवस्था गर्नुपर्छ। ती जग्गाहरू जसले आफ्नो जमिनलाई उपयोग गर्न सक्दैन त्यस्ता जमिनहरू भूमि ब्याङ्कमा लिजमा दिने र भूमि ब्याङ्कले जसले तपाईँको त्यो जमिनमा उत्पादन गर्न चाहेको छ उसले त्यो भूमि ब्याङ्कबाट अब उसले एग्रिमेन्ट अनुसारको सम्झौता गरेर त्यो जग्गा लिएर आफ्नो उत्पादन उद्योग चलाउने हो कि कुनै कृषि उत्पादन गर्ने हो कि, त्यसरी त्यस्ता व्यक्तिहरूले त्यो उत्पादन भरपुर ढङ्गले ढुक्क भएर उसले आफ्नो पूर्ण तपाईँको क्षमता लगाएर उसले त्यो उत्पादन गर्न सक्छ। यसमा डर के भएन भने तपाईँले व्यक्तिसँग लिजमा लिँदाखेरि त्यो कुन तपाईँले यदि त्यो जग्गामा राम्रो उत्पादन गर्नुभयो भने त्यो व्यक्तिले हडप दिन सक्छ, तर भूमि ब्याङ्क मार्फत लिनुभयो भने तपाईँले त्यो व्यक्तिसँग कुनै पनि सम्बन्ध रहँदैन। भूमि ब्याङ्कको सम्झौता अनुसार तपाईँले काम गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ र त्यो टर्म्स एन्ड कन्डिसन सकिसकेपछि तपाईँले फेरि त्यो भूमि ब्याङ्कलाई जग्गा फिर्ता गर्नुहुन्छ र भूमि ब्याङ्कले भूमिवाला स्वामित्व व्यक्तिलाई जग्गा फिर्ता गर्छ।
तपाईँले बडो महत्त्वपूर्ण कुरा गर्नुभयो, तर अलिकति विषयमा केन्द्रित भएर जाउँ होइन। नेकपा नेपाली कम्युनिस्ट पार्टी जो नेतृत्व गर्दै हुनुहुन्छ प्रचण्ड होइन, माधव कुमार नेपाल, झलनाथ खनाल हुनुहुन्छ, उहाँहरू त विगत लामो समयदेखि कुर्सीमा सत्तामा बस्दै आइरहनु भएको छ होइन। अब तपाईँले बडो महत्त्वपूर्ण कुरा गर्नुभयो कृषिको होइन, यता चाहिँ लेबरको कुरा, श्रमदाताको कुरा, धेरै राम्रो कुरा गर्नुभयो, कसरी गर्ने भनेर वैज्ञानिक तरिकाले अगाडि बढ्ने भन्ने कुरा। तर जनताले त उहाँहरूलाई टेस्ट गरिसके नि त, अब के आधारले चाहिँ फेरि नेकपामा विश्वास गर्ने र तपाईँले भनेको कुरा फेरि लागू हुन्छ, फेरि सुचारू हुन्छ भनेर आधार चाहिँ नि के त नेकपालाई फेरि विश्वास गर्ने?
जनताको त जनता हामी होइन, हामी जुन नयाँ नयाँ उम्रिँदै आयौँ नि, हो होइन, हामी त पार्टीमा यही सङ्घर्ष गर्दै नेता भएको।
तपाईँहरू त नेता हुनुभयो।
म लामो समय हेर्नुहोस्, म निष्क्रिय सानैबाट 2046 सालदेखि नै म पार्टीसँग आबद्ध भएर एउटा अलिकति पार्टी हो रहेछ भनेर हिँडेको मान्छे। तर यद्यपि मैले मेरो कामलाई छोडिनँ, पार्टी सङ्गठनलाई पनि बिस्तारै चलाउँदै गएँ, तर म मूल नेतृत्वमा आइनँ। त्यसैले गर्दाखेरि अब हामी मूल स्ट्रिममा आउँदैछौँ। पार्टी कुनै पनि गलत हुँदैन, धर्म कुनै पनि गलत हुँदैन, तर त्यो पार्टीभित्र बसेका, धर्मभित्र बसेका पात्रहरूले कारणले त्यो पार्टी र धर्म गलत हुनसक्छ। त्यसैले गर्दा हामीले के सोचेका छौँ भने पार्टीभित्र राम्रा मान्छे प्रवेश गरे भने त नराम्रा मान्छे आफै विस्थापित हुन्छ नि, त्यो कसैले धकेल्न लखेट्न पर्दै परेन। त्यसैले हाम्रो जस्तो कन्सेप्ट भएको, हाम्रो जस्तो विचार भएको, हाम्रो जस्तो त्याग भएको, हामीले के सोचेका छौँ, दाल भात खान मलाई पुग्छ, मैले राज्यको एक पैसा घुस खाँदिनँ भनेर हामी अगाडि आएका छौँ नि, म राज्यको सुविधा लिन्न भएर अगाडि आएका छौँ नि। यसरी पार्टीमा प्रवेश गरेका व्यक्तिहरूको बाहुल्यता बढिसकेपछि त्यसले राज्यलाई रूपान्तरण गर्न सक्छ भन्ने हामी दृढ विश्वासका साथ अगाडि बढेका छौँ। म नेता बनिसकेका छैन, बन्ने क्रममा छु। तपाईँले जुन भन्नुभयो धन्यवाद छ।
अर्को कुरा चाहिँ अब अन्त्यमा तपाईँहरूले भनिहाल्नुभयो होइन, अब जेनजी विद्रोह चाहिँ के कारणले भयो र यति चाँडै रूपान्तरण, पार्टी एकता विग्रह जे जति भयो यो बिचमा कालखण्डमा राजनीतिक घटनाक्रम जसरी विकसित भयो, यसमा चाहिँ फेरि पनि अहिले अघि मैले भनिहालेँ कि टेस्टेड हुनुभयो प्रचण्डजी, तपाईँको नेकपाको नेतृत्वकर्ता जो हुनुहुन्छ प्रचण्ड होइन, चाहिँ वामदेव गौतमजी हुनुहुन्छ, यता चाहिँ झलनाथ खनाल हुनुहुन्छ होइन, जति पनि नेताहरू हुनुहुन्छ, शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरू टेस्टेड हुनुभयो भन्ने कुरा छ नि त। र त्यसको विद्रोहमा अन्य पार्टीहरू र जति जेनजी पुस्ताले मन पराएका रुचाएका पात्रहरू पनि पार्टीमा समाहित भएर पार्टी खोलेर उहाँहरू पनि लाग्दै हुनुहुन्छ। अबको निर्वाचनमा, अबको आगामी निर्वाचनमा उहाँ नयाँ शक्तिहरूलाई चाहिँ नि कतिको च्यालेन्जिङको रूपमा, कतिको चुनौतीको रूपमा, कतिको प्रतिस्पर्धीको रूपमा हेर्दै हुनुहुन्छ। र नेकपा एमाले नभनौँ, नेकपा चाहिँ फागुन 21 को निर्वाचन पश्चात कस्तो शक्ति बन्नेछ र अहिलेको यो नयाँ शक्तिको थ्रेटनिङ कस्तो छ?
हामीले दुईवटा कुरा विचार गर्नुपर्छ। अहिले भएका नेताहरू टेस्टेड त हुनुभयो, तर फेलर हो भनेर ठ्याक्कै भन्न सकिने अवस्था छैन। किन छैन भने उहाँहरूले गर्दाखेरि जस्तो हिजो तपाईँको पञ्चायती कालमा मोहर लगाएर छाप लगाएर जागिर खुवाइन्थ्यो, आज निजामती सेवा छ नि। केही कुरामा त हामीले सुधार भएको कुरा र सुधार भएको छ भनेर हेर्नु पऱ्यो नि। मैले मेरो हजुरबाले गर्नु भएन भनेर हजुरबालाई चितामा पुऱ्याउनु त भएन नि, भएर जन्म त उहाँले दिनुभयो हो नि। त्यसैले उहाँहरूको त्याग छैन भनेर हामीले उहाँको त्यागलाई अवमूल्याङ्कन गर्न चाहिँ मिल्दैन। तर उहाँहरूले जति गर्न सक्नु पर्थ्यो त्यो नसक्नु भएको हुनसक्छ। जसरी पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि त्यसपछि त व्यवस्थापन भएन नि, एउटै व्यक्तिले सबै काम गर्न सकेन होला। त्यसैले गर्दा हामीले टेस्टेड भयो, फेलर हुन सक्नु भएन भन्ने कुरामा त्योतर्फ अलिकति तर्क मिल्दैन कि जस्तो लाग्छ, अलिकति पूर्ण हुँदैन कि जस्तो लाग्छ। यद्यपि उहाँहरूले सोचे अनुसारको काम चाहिँ गर्न सक्नु भएन होला।
मेरो नाम धर्मराज पौडेल हो।
अहिले चाहिँ यहाँ नेकपा नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको यहाँनिर चाहिँ नि शपथ ग्रहण कार्यक्रम भइरहेको छ। तपाईँ पनि शपथ खानका लागि, लिनका लागि यहाँ उपस्थित हुनुहुन्छ।
बिल्कुल, मैले भर्खरै हाम्रो केन्द्रीय समितिका संयोजक कमरेड प्रचण्डज्यूको तर्फबाट गराइएको शपथ ग्रहण कार्यक्रममा सहभागी भएर मैले आफूले शपथ ग्रहण गरेको छु।
यो तपाईँहरूको शपथ ग्रहण कार्यक्रममा चाहिँ करिबन 2500 केन्द्रीय समितिको सदस्यहरूको शपथ ग्रहण भइरहेको छ यो विभिन्न ठाउँहरूबाट। यो चाहिँ अचम्म पनि भयो होइन, सबैले भर्चुअल माध्यमबाट पनि शपथ ग्रहण गर्दै हुनुहुन्छ, गरेको अवस्था। यो यति धेरै ठुलो जम्बो टोली चाहिँ कार्य समितिमा नै यति धेरै ठुलो 2500को हाराहारीमा, यसको औचित्य के हो, यसको महत्त्व के हो, अलिकति बताइदिनुहोस् न।
बहुतै राम्रो प्रश्न गर्नुभयो, यहाँलाई धन्यवाद छ। यो हाराहारी 2500 अथवा 2000 भन्दा माथिको सङ्ख्यामा जुन भइरहेछ, यो चाहिँ हामी अहिलेसम्ममा 17-18वटा घटकहरू, कम्युनिस्ट पार्टीहरू अनि समाजवादी पार्टीहरूको एकीकरण भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ र यो अहिले सङ्क्रमणकालीन अवस्थामा छ। अबको छिटोमा 6 महिनासम्ममा, 6 महिनाभित्र र ढिलोमा 1 वर्षभित्र हाम्रो एकताको राष्ट्रिय महाधिवेशन हुन्छ र त्यो महाधिवेशनसम्म सङ्क्रमणकाल भएको कारणले गर्दाखेरि नै यति धेरै साथीहरू कमरेडहरू सङ्गठित हुनुभएको छ र सबै अहिले सङ्गठित हुनुभएका, शपथ लिइरहनुभएका कमरेडहरू सबै बोनाफाइड हुनुहुन्छ, 101 सक्षम हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ। त्यसकारण त्यस्तो व्यक्तित्वहरू चाहिँ हामीले केन्द्रीय कमिटीमा राख्नु पाउनु भनेको यो नेपाली कम्युनिस्ट पार्टीको लागि एकदम गौरवशाली कुरा हो। त्यसले गर्दाखेरि यो एउटा गौरवशाली पार्टी, नेपाली सर्वहारा वर्गको किसानहरूको, मजदुरहरू, श्रमिकहरूको पार्टी हो। यो उहाँहरूको मुक्तिको खातिर स्थापित भएको कमरेड पुष्पलालको नेतृत्वमा 2006 सालमा स्थापित भएको नेपाल कम्युनिस्ट पार्टीकै परिष्कृत रूप हो। त्यसले गर्दाखेरि यो हाम्रो पार्टी अहिले नयाँ नभएर 6 साल पुरानो, मतलब 6 सालमा स्थापित भएको पार्टी नै हो। र अब यो विभिन्न उतार चढावहरू, उकाली ओह्रालीहरू पार गर्दै कहिले जुट, कहिले फुट, कहिले विभाजन, कहिले एकीकरण गर्दै नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढिरहेको छ र अब चाहिँ यो पार्टी फुट्दैन र भएका सबै घटकहरू यसमा समाहित हुँदै जाने खालको स्थिति हुन्छ र नेपालको नम्बर 1 सबैभन्दा पहिलो शक्तिशाली पार्टीको रूपमा नेपाली कम्युनिस्ट पार्टीले आफूलाई सबलीकरण गरेर जान्छ र यसमा नेकपा एमालेहरू अथवा अरू पार्टीहरू पनि बिस्तारै समाहित भएर आउने खालको एउटा परिस्थिति बन्दैछ र बन्छ।
तपाईँले भनिहाल्नुभयो यो नयाँ पार्टी होइन, पुरानो 2006 सालदेखिको नेपाल कम्युनिस्ट पार्टीको लिगेसी भएर चाहिँ यो अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको अवस्था छ। अहिले नयाँ दलहरू पनि रासपामा चाहिँ नै धेरै पपुलर लिडरहरू पनि बालेन शाह भनौँ होइन, कुलमान घिसिङले आफ्नै उज्यालो पार्टीबाट चाहिँ अभियान चलाउँदै हुनुहुन्छ, राजनीतिमा होमिँदै हुनुहुन्छ होइन, चुनावमा हर्क साम्पाङले पूर्वमा आफ्नै तरिकाले गर्दै हुनुहुन्छ। कतिको चुनौती छ यो पार्टीहरूबाट र उनीहरूलाई च्यालेन्ज गर्नका लागि, उनीहरूको डिफेन्स गर्नका लागि चाहिँ तपाईँहरू पहिलो पार्टी हुनुहुन्छ अथवा निर्वाचनमा होमिँदै गर्दाखेरिमा यो परिदृश्यलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यहाँले अर्को पनि महत्त्वपूर्ण क्वेसन्स गर्नुभयो। खास गरेर हर्कजी भनेको त्यहाँ आफू काम गर्दा गर्दै आफूले स्थापित गरेका मान्यताहरू, श्रमको एउटा श्रमलाई सञ्चालन गरेर मात्रै देश बनाउन सकिन्छ भन्ने एउटा आयाम उहाँले अगाडि ल्याउनु भएको छ। यो स्वागत योग्य हो। र जहाँसम्म छ अब उहाँमा एउटा राष्ट्रिय भाव छ र देश बनाउनुपर्छ, अरूको बाहिरी शक्तिभन्दा पनि हाम्रो नेपालको आफ्नै जनताको शक्तिमा आधारित भएर भन्ने कुरा यो स्वागतयोग्य छ। त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो, त्यसलाई पनि हामीले एउटा कर्नरमा राख्नै पर्छ। र मूलत अहिले सबै हिसाबले उहाँले अब देशको भावी नेतृत्व तत्काल यही आउँदो निर्वाचनपछि नै भइहाल्ला भन्ने कुरो त मलाई अलि लाग्दैन। तर उहाँले जुन शक्ति आर्जन गर्दै हुनुहुन्छ त्यो एउटा राष्ट्रवादकै शक्ति हो। नेपाली माटोलाई एउटा राम्रो हिसाबले चाहिँ भनौँ उठाउने त्यो कुरा हो। नै म भन्दैछु, बालेनजी त अब यत्रो उहाँ आउनुभन्दा अगाडि यो काठमाडौं महानगरभित्र कति सम्पदाहरू थिए, के थिए र उहाँको त्यो महानगरपालिकाको पेरिफेरीभित्र अथवा त्यसको सिमानाभित्र जे थियो त्यो सबै उहाँको कारणले नष्ट भयो। उहाँले एउटा सानो घटनामा एउटा बिदाको दिन सरकारी गाडी चलाइरहँदाखेरिको अवस्थामा ट्राफिकले यसो उसको त्यो वैधानिकताको जाँच गर्दै गर्दा सिंहदरबार जलाउँछु भन्नुभयो र पछि जल्यो। उहाँले आफ्नो कन्ट्रोलको जति पनि बारुण यन्त्र हो त्यसलाई नियन्त्रण गरेर जान दिनु भएन र उहाँ चाहिँ वास्तवमा राष्ट्रघाती हो भनेर भन्न सकिन्छ, देशद्रोही हो भनेर भन्न सकिन्छ। किनभने उहाँले जति पनि काम गर्नुभएको छ त्यो चाहिँ होस हवासमा गरे जस्तो छैन। उहाँ लट्ठ भएर अरू नै खालको अहिले मिडियामा आएको सुन्दाखेरि उहाँले चाहिँ विभिन्न दुर्व्यसनीको लतमा परेको कुराहरू आइरहेका छन्। अब यो निजी जीवनमा म भन्न चाहन्न, तैपनि नेपाली जनताले र नेपाली मिडियाले उठाइरहेका कुराहरू मेरो कानमा परेपछि त्यो कुराहरू त्यस आधारमा मैले प्रकट गरिरहेको हो। उहाँबाट यो देशको प्रधानमन्त्री, यो देशको लिडरसिप सम्भव छैन र यसले त नयाँ युक्रेनतिर नेपाललाई धकेल्ने हुन्छ। त्यसकारण उहाँबाट सबै नेपाली नागरिकहरू सावधान हुनुपर्छ र त्यस्तो व्यक्तित्वहरूलाई अब भोट दिने खालको गल्ती गर्नुहुन्न भने अब जहाँसम्म रविजी हुनुहुन्छ, रविजी हरेक कुराहरूमा क्रिमिनल खालको एक्टिभिटी भएर आएको देखिन्छ। चाहे त्यो युएसको मेरील्यान्डभित्र भएको एउटा नगर अदालतमा 9वटा मुद्दाहरूको थुप्रो होस्, चाहे यहाँभित्र भएका 5-7वटा सहकारीहरूभित्रका विभिन्न अदालतमा भएका मुद्दाहरू हुन्, चाहे अब दुई दुईवटा पासपोर्ट हुन्, दुई दुईवटा अब चार चारवटा श्रीमतीहरू हुन्, अथवा दुई दुईवटा नागरिकताहरू हुन्, अथवा एउटा ड्राइभरको कुरा, एउटा पत्रकारको हत्या जस्ता कुराहरू पनि ती सबै कुराहरूमा मुछिनु भएको कारणले उहाँ यो नेपालमा आएर सत्ता उहाँले सत्तामा पुग्न पाउनु हो भने त्यो मार्काका अपराधीहरूको सङ्ख्या देशमा दोगुना र चौगुना बढेर जान्छ। त्यसले यहाँ अपराध नियन्त्रण गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, तर एउटा अपराधीले यी कामहरू देशलाई सुशासन दिन सक्दैन। त्यो सुशासन मुखमा राम राम हो, बगलीमा छोरा हो। र उहाँले चाहिँ अब हिजो क्रसर उद्योगहरू बन्द गरेर क्रसर उद्योगहरू एक से एक खोल्दै जाँदाखेरि के कति लेनदेन भएको छ भन्ने कुराहरू देखिराखेको छ अहिले। त्यसले गर्दाखेरि यी सबै कुराहरू मिडियामा जे आएका छन् यी कुराहरूलाई आधार मान्ने हो भने उहाँबाट यो देशलाई एउटा पतन र यो देशलाई इन्डिङ गर्नेतिर मात्रै जान्छ। त्यसकारण उहाँ र उहाँको अवस्थाबाट पनि यो देशमा सनाखो भएर सुशासन गर्ने एउटा सही क्रान्तिकारीहरूलाई भोट दिनुपर्ने हुन्छ। र त्यो भनेको अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस पनि फेल भइसकेको छ, नेकपा एमाले पनि फेल भइसकेको छ र अरू अब यो दलाल पुँजीवादलाई टेवा दिने खालका पार्टीहरूको कुरै छोडौँ र यसको एउटै विकल्प भनेको नेपालमा सुशासन स्थापना गर्ने, भ्रष्टाचार निर्मूल गर्ने र देशको राष्ट्रिय सुरक्षालाई सबलीकरण गर्ने काम नेपाली कम्युनिस्ट पार्टीले मात्र गर्न सक्छ। यो अठोटमा नेपाली जनताहरूलाई म अपिल गर्न चाहन्छु यहाँहरूको लोकप्रिय मिडिया शिलापत्र मार्फत कि उहाँहरू सबै नेपाली नागरिकहरूले, जनताहरूले चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा चिन्हमा, पाँचकुने तारामा मतदान गरेर नेपालको नयाँ बिहानी नेपालमा स्थापित गर्ने गरी नेपाललाई एउटा उज्यालो अवस्थातिर लैजानको लागि समृद्धि र सुखी नेपालीलाई अब यो एउटा भनौँ नेपालीलाई अब नेपालीलाई संसारमा एउटा गौरवशाली एउटा स्वाधीन मुलुकको स्वतन्त्र नागरिक त्यस्तो हिसाबले नेपालको स्वाभिमान बढाउनको लागि नेपाली कम्युनिस्ट पार्टीलाई पाँचकुने तारा चिन्हमा मत दिनुको अर्को विकल्प छैन। यही नै सङ्कल्प लिनुपर्छ नेपाली जनताले, मेरो यही आग्रह छ।
मेरो नाम मार्मेन तामाङ छिरिङ।
यो हजुर चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्य समिति अध्यक्षको चाहिँ नि शपथ ग्रहणमा आउनु भएको छ, शपथ लिनुभयो।
हजुरले
यो तपाईँहरूको चाहिँ जम्बो टोली भयो एकदम 2500को हाराहारीमा होइन, केन्द्रीय सदस्यको पनि समिति सदस्य पनि, यसको औचित्य के छ, यसको महत्त्व के छ, यति धेरै ठुलो किन, बृहत किन?
अब यत्रो यसको औचित्य महत्त्वको बारेमा भन्नुपर्दाखेरि यसको महत्त्व धेरै ठुलो छ। किन भन्नुहुन्छ भने एक खालको चाहिँ यो कम्युनिस्टहरूको एकता नै सबैभन्दा ठुलो कुरा हो। आम जनमानसमा चाहिँ आम जनमानसले विश्वास गर्ने कम्युनिस्ट पार्टी झनै अब चाहिँ धेरै कम्युनिस्टहरूको एकता नै यो बलियो। त्यसैले यो केन्द्रीय समिति यत्रो हुनुमा कुनै नौलो हुँदैन।
यो पछि गएर चाहिँ नि फेरि यो महाधिवेशन प्रतिनिधि हुने कुरा छ, यो 2500 पछि गएर चाहिँ नि केन्द्रीय कार्य समिति सदस्यहरू चाहिँ चयन गर्ने कुरा छ त्यस यो 2500ले चाहिँ होइन। त्यस पश्चात फेरि पनि पार्टीले चाहिँ फेरि भागबन्डा नमिल्दाखेरि फुट्ने टुट्ने त्यस्तो अवस्था त हुँदैन नि अहिले जुटेको अवस्थामा।
मलाई लाग्छ कम्युनिस्टहरू त्यस्तो हुँदैन, जहाँ बसेर भए पनि जनताको सेवा गर्नु पाउनु नै ठुलो कुरो होइन र, होइन? यो एक खालको चाहिँ एकताको एउटा माहौल, ठुलो माहौल हो। त्यसमा चाहिँ अब यहाँ ठुलो देखिएको होइन। भोलि अब चाहिँ जनताले चुनिएर आउँदाखेरि जति हुन्छ त्यसमा सन्तुष्ट हुनु यो कम्युनिस्टहरूको ऊ नै हो नि त, परिचय नै हो नि।
यो अहिले चाहिँ फागुन 21 गते अब निर्वाचन हुने कुरा छ, तपाईँहरू पनि निर्वाचनमा होमिँदै हुनुहुन्छ, नयाँ शक्तिहरू पनि उदाइरहेको अवस्था छ, अहिले जेनजी पुस्ताले चाहिँ रुचाएका व्यक्तिहरू पनि हुनुहुन्छ होइन। अब चुनावमा जाँदै गर्दाखेरिमा नयाँ शक्तिबाट चाहिँ तपाईँहरूलाई कतिको थ्रेटनिङ अथवा च्यालेन्जिङ कतिको छ अथवा चुनौती कतिको छ?
त्यसमा अब चुनौती त धेरै नै छ, तैपनि यो ठुलो शक्तिले सामना गर्न सकिन्छ भन्ने एउटा विश्वास चाहिँ छ।
सक्नुहुन्छ च्यालेन्जिङ?
किनभने उहाँहरूलाई सम्मानका साथ यो पार्टीले अथवा चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीले चाहिँ सबैलाई समेटेर सबैको भावना, सबैको चाहिँ इच्छा, सबैको चाहिँ शक्तिलाई चाहिँ सम्मान गर्दै चाहिँ यो पार्टीले गर्न सकिन्छ भन्ने एउटा विश्वास छ। त्यही हो।
मेरो नाम चाहिँ असीम आङबुहाङ लिम्बू हो। मेरो घर ताप्लेजुङ। यो नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी सदस्य।
यो अहिले तपाईँहरूको आज नेपाली कम्युनिस्ट पार्टीको शपथ ग्रहण कार्यक्रम रहेको छ, यसमा चाहिँ 2500को हाराहारीमा विभिन्न ठाउँबाट भर्चुअल माध्यमबाट, यो त सम्भवतः इतिहासमै हुनसक्छ होइन, यो कार्य अहिले शपथ ग्रहण भइरहेको छ। यो यत्रो ठुलो जम्बो टोली चाहिँ यसको औचित्य के छ? यो कार्य समितिमा सदस्य हुनुहुन्छ, यति धेरै ठुलो किन?
यसको औचित्य त अब नेपाली कम्युनिस्ट पार्टीको ध्रुवीकरण, एकता र एकता सँगसँगैको समायोजन, अब यसले र अब हुने भविष्यको निर्धारण गर्ने, अब हुने परिस्थितिको चाहिँ व्यवस्थापन गर्ने नै रहन्छ यसको औचित्य। र अब हामीले जुन तरिकाले सबै खालका नेतृत्वहरू, सबै खालका केन्द्रीय सदस्यहरू, सबै खालका पार्टीका सबै खालका पार्टीका सदस्यहरूलाई एउटा सम्बोधन गर्ने पार्टीको लक्ष्य हो। यसको औचित्य त्यहाँ पनि पुष्टि हुन्छ। यही हो कुरो।
यो तपाईँहरूको केही महिनापछि फेरि महाधिवेशन हुने कुरा पनि छ होइन, त्यस पछाडि चाहिँ यो केन्द्रीय समिति सदस्यलाई चाहिँ घटाएर 199को करिबनमा 200को करिबनमा ल्याउने भन्ने कुरा छ। त्यस पश्चात चाहिँ जुन अहिले केन्द्रीय समिति सदस्य हुनुभएको छ उहाँहरूलाई चाहिँ फेरि पनि केन्द्रीय समिति सदस्यमा अटाइएन भने पार्टी फुट्ने अथवा फेरि त्यसो चोइटिने त हुँदैन नि फेरि।
होइन, अब यो केन्द्रीय कमिटी सदस्य यो जम्बु भयो भन्दैमा अब मान्छे हो, मान्छे पोखिने कुरा होइन। अब विचारहरू फरक भयो भने त्यही अनुसारले त्यही अनुरूपले फरक साथीहरूको विचार बन्ला। तर व्यवस्थापन गर्ने यत्रो चाहिँ अब ठुलो नेपालमा यत्रो चाहिँ ठुलो पार्टीको विभिन्न खालका चाहिँ भनौँ न अब विभिन्न खालका चाहिँ भनौँ न पार्टीका कार्यक्रमहरू हुन्छन्, विभिन्न खालको पार्टीको चाहिँ भातृ सङ्गठनहरू हुन्छन्। स्वभावैले सबै केन्द्रीय सदस्यहरू, सबै कमिटीका साथीहरू चाहिँ त्यहाँनिर आँट्नुहुन्छ, पोखिने कुरा छैन र फरक विभाजन हुने सम्भावना छैन। र अब हुनेवाला पनि होइन, अब हुनु पनि हुँदैन। यो कुरा सबै अहिलेका पार्टीका केन्द्रीय सदस्यहरूले बुझ्नुपर्छ, त्यो पार्टी नेतृत्वले पनि बुझ्नुपर्छ र यहाँ समावेश भइसकेका घटकका नेतृत्वहरूले पनि बुझ्नुपर्छ। यो कुरा फुटेर होइन, अब जुटेर मात्रै सम्भव छ नेपालको विकास अथवा चाहिँ नेपालको चाहिँ भनौँ न अब चाहिँ एउटा चाहिँ भनौँ न व्यवस्थापनको पुष्टि अब जुटेर मात्रै हुन्छ भन्ने कुरा यो स्वभावैले हामी सबैले बुझ्नुपर्छ।
यो अर्को कुरा चाहिँ फागुन 21 गते निर्वाचनको मिति तय गरेको छ भने नयाँ शक्तिहरू पनि अहिले आइरहेको अवस्था छ। जेनजी पुस्ताले रुचाएका व्यक्तिहरू पनि चाहिँ नयाँ पार्टी खोलेर अथवा उहाँ समाहित भएर चाहिँ चुनावमा होमिँदै हुनुहुन्छ। त्यो पार्टीलाई चाहिँ कतिको च्यालेन्जको रूपमा अथवा आगामी निर्वाचनमा कतिको प्रतिस्पर्धाको रूपमा हेर्दै हुनुहुन्छ? के छ तपाईँहरूको अबको आगामी यात्रा चुनावको तर्फ चाहिँ?
होइन, अब हामी त नयाँ शक्तिहरूलाई पनि एउटा चाहिँ भनौँ न हामीले त के अरे ससम्मानका साथ हेरेका छौँ। हामीले हाम्रो तर्फबाट प्रतिस्पर्धा गर्छौँ, उहाँहरूले उहाँहरूको तर्फबाट प्रतिस्पर्धा गर्नुहुन्छ। र समग्रमा अब जेनजीको कुरा आयो, जेनजीले पनि हाम्रो नेपाली कम्युनिस्ट पार्टीलाई साथ दिन्छ। नेपाली कम्युनिस्ट पार्टी जेनजीहरूको पनि पार्टी हो र हिजो अस्तिको दिन मात्र तपाईँहरूले देख्नु भएको छ यहाँ जेनजीको एउटा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ उपस्थिति भएर त्यसको चाहिँ एकता सभाको कार्यक्रम नै भएको छ यहाँनिर। र प्रदेशमा जिल्लामा जहाँ गए पनि जेनजीहरू नेपाली कम्युनिस्ट पार्टीप्रति आकर्षित भएको र आकर्षित भएको देखिन्छ। त्यसले गर्दा हाम्रो प्रतिस्पर्धा चाहिँ नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमाले पार्टीसँग चाहिँ रहन्छ, अरूसँग हाम्रो प्रतिस्पर्धा होइन। अरूले पनि हामीलाई सम्मान गरेको चाहिँ यो चाहिँ चलन चलिआएको हो र हामीले पनि हाम्रो चाहिँ प्रतिस्पर्धा उहाँहरूसँग अब नयाँ शक्तिहरू, नयाँ चाहिँ फुलहरूसँग हुने छैन, यो कुरा हामी क्लियर छौँ।
यो अहिले तपाईँ नेपाली कम्युनिस्ट पार्टीको शपथ ग्रहण कार्यक्रम जुन केन्द्रीय कार्य समिति सदस्यहरूको भइरहेको अवस्था छ होइन, यसमा चाहिँ 2500 जना हाराहारीमा यो पेरिस डाँडामा नअटेर चाहिँ भर्चुअल माध्यमबाट पनि शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो यत्रो ठुलो जम्बो टोली चाहिँ किन आवश्यक पर्यो, यसको औचित्य के छ?
यो एकीकरण प्रक्रियाको पहिलो चरणको एउटा समस्या समाधानको उपायको रूपमा हामीले यसलाई लिएका छौँ, न कि धेरै लामो समयसम्म यत्रो जम्मो टिम जम्मो टोली नै केन्द्रीय सदस्यमा रहन्छ भन्ने कुराहरू होइन। भोलि हामी विधिवत ढङ्गबाट एक वर्षपछि भन्ने घोषणा भइसकेको छ। एक वर्षपछि हामीले यसलाई चाहिँ प्रतिस्पर्धाको आधारमा हैन, उसको क्षमताको, नेताको क्षमताको आधारमा चुन्ने र चुनिन पाउने अधिकारको आधारबाट चाहिँ यसलाई चाहिँ हामीले सठिक बनाएर यसको चाहिँ छोटो बनाएर लाने एउटा माध्यम चाहिँ हामीले त्यसरी लिन्छौँ। र अहिले के हो त भन्दाखेरि जुन तमाम हाम्रा घटकहरू जो छन् हैन, कम्युनिस्ट घटकहरू छन्, जो समाजवादी चिन्तन विचारका जुन घटकहरू छन्, त्यो घटकहरू एकीकृत हुँदाखेरि त्यो क्षेत्रमा रहेका जिम्मेवारीमा रहेका केन्द्रीय कमिटीमा रहेका कमरेडहरूलाई एकैचोटि तपाईँहरूले अब अहिले नै अब कुनै पनि एउटा भनौँ न निर्वाचनको एउटा प्रक्रियामा नगएर उहाँहरूलाई त्यो जिम्मेवारीबाट हटाउने जुन एउटा समस्याहरू उत्पन्न हुन्थ्यो त्यसलाई चाहिँ एकीकृत गरेर अहिले 2500 भए पनि यसलाई पछि चाहिँ यसलाई चाहिँ हामीले एउटा नयाँ ढङ्गबाट यसको चाहिँ समाधानको एउटा उपाय खोज्छौँ।
यो अहिले तपाईँले भन्दै गर्दाखेरि चाहिँ फेरि पछि यो महाधिवेशन प्रतिनिधि हुनेछ 2500 जति, त्यसपछि एक वर्षभित्र अथवा 6 महिनाभित्र भन्ने कुराहरू छ तपाईँको होइन। त्यस पश्चात चाहिँ फेरि पनि यी मानिसहरू अथवा जति तपाईँहरू 19-20वटा पार्टीहरू मिलेर अहिले बन्नु भएको छ एउटा पार्टी नेकपा, पछिको दिनमा चाहिँ फेरि उहाँहरू कार्य समिति सदस्यमा निर्वाचित हुनु भएन, चुनिनु भएन, उहाँहरूले भनेको अनुसार चाहिँ पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएन भने फेरि स्प्लिट हुने चान्सेस पनि त्यत्तिकै छ होइन। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
वास्तवमा यो अहिलेको एकता भनेको देशको वास्तविक जुन सङ्कटपूर्ण अवस्थालाई मध्यनजर गरेर छरिएर रहेका अथवा सानो सानो टुक्रामा रहेका जुन कम्युनिस्ट घटकहरू जो छन्, जो विचारले एउटै होइन, व्यवहारिक हिसाबले अलग अलग टुक्रामा रहेका जुन सङ्गठनहरू थिए, त्योलाई जुन 23 र 24 गतेको जेनजी आन्दोलन पश्चातको राष्ट्रिय राजनीतिको परिघटनाको कारणले गर्दाखेरि आज एक ठाउँमा आउनुपर्ने बाध्यात्मक परिस्थिति भयो। र कम्युनिस्टहरूमा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा अगाडि बढ्ने भन्ने कुराहरू रहन्छ र भोलि कुनै पनि अवसरमा चाहे म होस् चाहे अन्य कमरेडहरू होस्, त्यो कार्य समितिमा परिएन भने यो जुन पार्टी सङ्गठनलाई पार्टीलाई होइन अब एकातिर अब एउटा यो धरापमा पार्ने तरिकाले कोही पनि कम्युनिस्ट साथीहरू विचारमा लैस साथीहरू कोही पनि त्यो ढङ्गबाट अगाडि बढ्न सक्नुहुन्न, बढ्नुहुन्न। मलाई विश्वास छ कि कम्युनिस्टभित्र विचारले अगाडि बढ्ने एउटा जुन पार्टी भएको हुनाले विचारको एउटा माध्यमलाई एउटा आफ्नो आत्मसात गर्ने पार्टी भएकै कारणले गर्दाखेरि जहाँसम्म पार्टीको विधान नीति नियमभित्र रहेर होइन चुन्ने र चुनिने पाउने अधिकार क्षेत्रलाई सहर्ष रूपमा स्वीकारेर अगाडि जानुहुन्छ। र अझै यो जुन अझै जुन बाहिर रहेका क्रान्तिकारी विचार भएका जुन परिवर्तनकारी विचार भएका कम्युनिस्टहरू फेरि पनि एकजुट भएर अगाडि बढ्ने र अझै पनि पुगेको छैन कि जो बाहिर रहेका छन् ती सबै एक ठाउँमा आएर नेपालमा रहेको जुन राजनीतिक अस्थिरतालाई स्थिरतामा डाल्ने, त्यसपछि गएर नेपालमा नेपाली विशेषता अनुसारको समाजवादको युग सुरु गर्नको निमित्त यी छरिएर रहेका कम्युनिस्टहरू एकीकृत भएर नेपाली जनताहरूको आशा र भरोसाको केन्द्र बन्ने अवस्था रहन्छ।
ठिकै छ, तपाईँहरू मिल्नु होला। अब यो मिल्ने क्रममा चाहिँ अब किन बिछोडको कुरा, चोइचिनेको कुरा, विग्रहको कुरा किन गर्नु होइन। अब अन्त्यमा यो फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ, तपाईँहरू पनि निर्वाचनमा होमिनु हुनेछ होइन। नयाँ पार्टीहरू पनि इमर्जिङ भइरहेको छ, जेनजी पुस्ताले मन पराएका पात्रहरू पनि पार्टीमा समाहित भएर नयाँ दल खोलेर उहाँहरू पनि लाग्दै हुनुहुन्छ। नयाँ शक्तिहरूलाई चाहिँ कतिको च्यालेन्जिङको रूपमा हेरिरहनु भएको छ, अब कतिको प्रतिस्पर्धीको रूपमा हेर्दै हुनुहुन्छ आगामी निर्वाचनमा?
यो अन्तत देश युवाहरूको काँधमा रहन्छ। जेनजीको माग र भावना अनुसार पार्टीले हिजो पनि मुद्दा उठाएको थियो र आज पनि यही मुद्दाहरू उठाइरहेको अवस्था छ। र अहिले जो जति चाहिँ घटकहरूको एउटा संयोग, एउटा संयुक्त सङ्गठन निर्माण भएको छ, त्यो भित्र छानेर घटकको भन्दा पनि जनताको माझमा को नेता गएर त्यहाँ चाहिँ जनताको माझमा चाहिँ जनताको भावना अनुसार अगाडि बढ्न सक्छ, त्यो नेतालाई पार्टीले टिकट दिन्छ, चाहे जुनसुकै घटकको होस्, त्यो सबै नेपाली कम्युनिस्ट पार्टीको नेता हो होइन। अनि के हो त भन्दाखेरि जनताको भावना र चाहना विपरीत रहने नेता नेतृत्वहरूलाई पार्टीले टिकट दिएर फेरि जनताबाट तिरस्कृत हुने कामहरू कहिल्यै पनि गर्ने छैन। एउटा कुरो त्यो त्यहाँनिर रहन्छ। र अर्को कुराहरू के हो त भन्दाखेरि घटकभित्र रहेका नेता नेतृत्वहरूले होइन समग्र रूपमा संयुक्त रूपमा जनताका साझा आवाजहरूलाई एक ठाउँमा केन्द्रित गरेर अनि 21 गतेको यो आम चुनावलाई हैन नेपाली कम्युनिस्ट पार्टीको एउटा यो जुन अहिले आउने परिवेशलाई नेपाली कम्युनिस्ट पार्टीभित्र रहेर नेपाली कम्युनिस्ट पार्टीलाई जनताको माझमा चिनाउने र जनताका साझा समस्याहरूलाई, जनताका आधारभूत आवश्यकताहरूलाई, युवाहरूका आधारभूत आवश्यकतालाई अगाडि बढाउनको निमित्त सबै घटकभित्रका नेतृत्व उत्तिकै महत्त्वपूर्ण छन् र ती नेतृत्वहरूलाई अहिले फेरि यो जुन फागुन 21 गतेको चुनावमा कहाँ कहाँ तत्त ठाउँमा फिट हुन्छ त्यो ठाउँमा उहाँहरूलाई नेतृत्व दिएर अनि त्यसपछि चुनावमा होमिने, चुनावमा जाने र तेरो र मेरो कुनै पनि नगरेर यो जुन समग्र पार्टी र जनताको हितको हिसाबले यो चुनावलाई हामीले प्रयोग गर्ने र हाम्रो पार्टीले यही ढङ्गले प्रयोग गर्न सक्छ।
मेरो नाम रामचन्द्र रोकाया उत्तम,
कहाँबाट हुनुहुन्छ तपाईँ?
म डोल्पादेखि।
तपाईँ अहिले यो नेपाली कम्युनिस्ट पार्टीको शपथ ग्रहण कार्यक्रममा आउनु भएको छ होइन? तपाईँ नेपाली कम्युनिस्ट पार्टीको युवा नेता हुनुहुन्छ, डोल्पाबाट प्रतिनिधित्व गर्नुहुन्छ। यहाँ आएर चाहिँ कस्तो महसुस भइरहेछ, कस्तो माहौल छ?
अब माहौल एकदम उत्साहजनक छ हैन। यो माहौलले एउटा नेपाली क्रान्तिको एउटा समाजवादको नयाँ मोडेल तयार गर्छ भन्ने चाहिँ म पूर्ण विश्वस्त छु। यो माहौलले चाहिँ देशको भविष्य भाग्यरेखा कोर्ने एउटा एजेन्डा तय गर्छ सायद, त्यही हो मेरो विश्वास।
यो अर्को कुरा चाहिँ के अरे तपाईँहरूको जम्बो टोली छ 2500 जनाको हाराहारीमा होइन, त्यसमा तपाईँ पर्नु भएन। यो जम्बो टोलीको आवश्यकता किन र तपाईँ किन पर्नु भएन? दुईवटा क्वेसन।
होइन, मलाई अब केन्द्रीय सदस्यमा नपरेकोमा कुनै दुःख छैन। कामले देखाउने कुरा हो, पदले देखाउने कुरा होइन। जो जो साथीहरू चाहिँ पिछडिएको वर्ग, क्षेत्र, लिङ्गबाट यो पार्टीलाई समावेशीकरण गर्दै समाजवादको यात्रामा अगाडि बढ्नको लागि साथीहरूलाई समेट्नु भएको छ, त्यसमै म खुसी छु होइन। हामीले समाजवादको सपना देख्ने हो। नेपाली कम्युनिस्ट आन्दोलनलाई बृहत आन्दोलन बनाएर अगाडि बढाउनुपर्छ र नअटेकाहरूलाई चाहिँ अटाउनुपर्छ। यो कम्युनिस्ट भनेको एउटा समुद्र हो, यहाँ सबै नदीहरू मिसिनुपर्छ र सबैलाई ठाउँ दिनुपर्छ, सबै क्षेत्रको प्रतिनिधित्व हुनुपर्छ भनेर मैले चाहिँ आखिरी म आफैले पनि एउटा त्यति इन्ट्रेस्ट दिएको कुरा होइन, तर नपरेकोमा दुःख पनि छैन। किन भन्दाखेरि मैले आफ्नो कामले, आफ्नो भूमिकाले, विशेष भूमिका भूगोलतिरै गर्ने हो, त्यति म तपाईँलाई विशेष जानकारी गर्न चाहन्छु।
यो 2500 जम्बो टोलीको आवश्यकता किन छ?
अब यो हाम्रो पार्टी भनेको महासागर हो। आकाशमा चाहिँ जुन ताराहरू गनेर साध्य हुँदैन, हाम्रो पार्टीको अहिलेको अवस्था र अहिलेको पार्टीको रोल मोडल पनि सबै नदीहरू मिसिने क्रम छ, महासागर बन्ने क्रम छ। यसमा चाहिँ अब ठुलो पार्टी भएपछि अब ठुलै चाहिँ केन्द्रीय कमिटीको आवश्यकता पर्छ, त्यही भनेर जानु मैले।
अलिकति तपाईँको भौगोलिक अवस्थाले तपाईँ अप्पर हिमालयन एरियातिर बस्नुहुन्छ डोल्पामा होइन, डोल्पाको अलिकति केही बताइदिनुहोस् न, राजनीति कस्तो छ, त्यहाँको जनजीवन कस्तो छ, राजनीति र
डोल्पाको किन सोध्नुहुन्छ? डोल्पाको बारेमा हामी चाहिँ हाम्रो चाहिँ भारी मतले विजय सुनिश्चित छ। नेपाली कम्युनिस्ट पार्टी मय भएको छ डोल्पा जिल्ला, त्यो भन्न चाहन्छु। राष्ट्रिय वस्तुस्थितिको बारेमा सोध्नु नि तपाईँ।
ल ठिक छ। अर्को यो पछिल्लो समयमा चाहिँ नयाँ पार्टीहरू पनि खुलिरहेको अवस्था छ होइन, र नयाँ पात्रहरू पनि, लोकप्रिय पात्रहरू भनौँ, उहाँहरू पनि चाहिँ नयाँ पार्टीमा नयाँ दलमा मिसिएर आबद्ध रहेर चुनावमा होमिने कुरा छ। तपाईँहरू नेकपा पार्टी एकीकरण गरेर 20, 19, 20वटा दल मिलेर चाहिँ नि बृहत् पार्टी बनेको अवस्था छ र यो बृहत् पार्टी बन्दै गर्दाखेरिमा नयाँ शक्तिहरू चाहिँ कतिको च्यालेन्जिङ छ, निर्वाचनमा होमिँदै गर्दाखेरिमा कतिको चाहिँ उहाँहरू प्रतिस्पर्धीमा होमिने बेलामा चाहिँ अलिकति खतरा जस्तो देखिनुहुन्छ?
मलाई खतरा देख्दैन, उहाँहरू सिलपट हो, एकैछिन तातिन्छन् एकैछिन सेलाउँछ। हामी वर्तमान इतिहासको घडीदेखि 10 वर्ष महान जनयुद्ध लडेर 19 दिने जनआन्दोलन गरेर सङ्घर्षको भट्टीमा खारिएका नेताहरू हाम्रो साथमा हुनुहुन्छ। देश चलाएको अनुभवी नेताहरू हाम्रो पार्टीमा हुनुहुन्छ। उहाँहरू चाहिँ केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यनाश भने जस्तै उहाँहरू नयाँ भनेको पपुलिस्टहरू कुनै एउटा फेसबुक सामाजिक सञ्जालबाट भरम छडेर देशमा चाहिँ अस्थिरता होइन, देशमा चाहिँ हरेक खालको चाहिँ अराजकता निम्ताएर आएको पार्टीहरूको सायद यो चुनावबाट जनताले जवाब दिन्छ होला। उहाँहरूको खासै चाहिँ कुनै क्षेत्रमा पनि जित होला जस्तो मलाई लाग्दैन।
अन्त्यमा चाहिँ कस्तो देख्नुहुन्छ फागुन 21 गतेको निर्वाचन पश्चात नेकपाको अवस्था, आकार कस्तो हुन्छ?
हामी एउटा लङ मार्च अभियानमा छौँ। देशको भाग्य भविष्य विधता कोर्ने महाअभियानमा छौँ र फागुनको चुनावबाट नेकपा ठुलो पार्टी बन्छ र नेकपाले यो देशको हित, गरिब, दलित, मधेसी, जनजाति, पिछडिएका वर्गहरूको प्रतिनिधित्व गराएर सरकार बनाउँछ। जेनजीहरूको होइन, युवाहरूको होइन, सबैको सहभागितामूलक प्रतिनिधित्व गरेर क्रमभङ्ग नयाँ छलाङ मार्दै विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै रूपान्तरण सहित नेकपा यो देशको एउटा राजनीतिक मियो बनेर अगाडि बढ्छ, खम्बा बनेर अगाडि बढ्छ र नेकपाले यो देशलाई समाजवादको लक्ष्यमा, समाजवादको बाटोमा अगाडि बढाउँछ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
म लोकेन्द्र लम्साल, मेरो घर सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला पुनर्वास वडा नम्बर 6। म अहिले कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1बाट यो प्रतिनिधि सभा निर्वाचनका लागि सिफारिसमा परेको छु।
प्रतिनिधि सभाको लागि तपाईँ निर्वाचित हुनुहुन्छ, अब उम्मेदवारको रूपमा प्रस्तुत सिफारिस।
उम्मेदवारको रूपमा सिफारिस चाहिँ मा परेको छु।
अहिले तपाईँ नेपाली कम्युनिस्ट पार्टीको यो बृहत केन्द्रीय समितिको शपथ ग्रहण कार्यक्रममा आउनु भएको छ होइन, यसको टोली चाहिँ, यसको यो सदस्य चाहिँ नि 2500 होइन भयो, ठुलो जम्बो टोली भयो लगभग 2500को हाराहारीमा। यसको औचित्य के छ?
अब कैयौँ कुराहरू व्यवस्थापनमा, साङ्गठनिक व्यवस्थापनमा भर पर्छ। अघि पनि शपथ ग्रहण कार्यक्रममा श्रद्धेय संयोजक कमरेड प्रचण्डले कुरा राखिसक्नु भएको छ। हामीलाई केही समयसम्म विभिन्न घटकहरूको साङ्गठनिक व्यवस्थापनका लागि यो चाहिँ अपरिहार्य आवश्यकता बनेको थियो। त्यस कारणले गर्दाखेरि यसले अहिले ठुलो देखिए पनि, जम्बो देखिए पनि यो नेपालको लागि वर्तमान राजनीतिक परिस्थितिमा यो आवश्यक बनिसकेको थियो र त्यस कारणले गर्दाखेरि विभिन्न घटकका केन्द्रीय समितिहरूलाई मर्ज गर्ने क्रममा यो ठुलो भएको देखिएको हो र यो क्रमशः यो चाहिँ हामीले एक वर्षभित्र यसलाई चाहिँ फाइनलाइज गर्छौँ र प्रतिस्पर्धाबाट जो उत्कृष्ट बन्छ त्यही कमिटीमा बस्छ। यसपछि जाने भनेको चाहिँ प्रतिस्पर्धात्मक रूपमै पार्टीले केन्द्रीय समितिको चयन गर्छ। त्यस कारणले यति बेला यो आवश्यकता हो, आवश्यकता भएकै कारण यति ठुलो देखिएको हो। यसले समस्या क्रिएट गर्दैन, यसले चाहिँ राम्रै गर्छ। पार्टी सङ्गठन निर्माणका लागि देशको चाहिँ आवश्यकता, अहिलेको वर्तमान राजनीतिक आवश्यकता परिपूर्ति गर्नका लागि यो कमिटी आवश्यक भएको हुनाले यो अलि ठुलो देखिएको मात्रै हो। यसमा सकारात्मक पक्षमा पनि हामीले हेर्नुपर्छ। यसरी बुझौँ न त, आज तल्लो वर्गको मान्छेहरू नेतृत्वमा पुगी नरहेको अवस्थामा यो जुन ठुलो एउटा चाहिँ टिम बनेको छ, यसले तल्लो तल्लो अवस्थामा रहेको, दबिएर रहेको, अवसर नपाएको, यसमा चाहिँ तल्लो वर्गबाट यो लिस्ट हेर्नुभयो भने जनजातिहरूको सङ्ख्या, महिलाहरूको सङ्ख्या अत्यधिक मात्रामा यसमा आएको छ, दलितहरूको सङ्ख्या यसमा अत्यधिक मात्रामा आएको छ। अझ भनौँ समग्रमा एकदमै तल दबिएर रहेको वर्ग नेतृत्वमा पुगेको छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। यसलाई चाहिँ खालि नेगेटिभ पार्टबाट मात्र होइन, यसलाई पोजिटिभ पार्टबाट जाँदाखेरि आज देशमा नेतृत्वको सङ्ख्या चाहिँ तल्लो वर्गबाट माथि आएको छ भन्ने कुरालाई पनि बुझ्नुपर्छ।
अब अर्को कुरा नि सर, अब तपाईँहरूको जुट्ने बेलामा होइन, एकता हुने बेलामा फुटको चोइटिएको कुरा त के गरौँ, तर अहिले तपाईँहरूले जसरी यो आवश्यकता भन्नुभयो सबैलाई समायोजन गर्नका लागि चाहिँ यो तपाईँहरूले कार्य समितिको, केन्द्रीय कार्य समितिको सदस्यको रूपमा त सबैलाई 2500को हाराहारीमा गर्नुभयो। भोलिको दिनमा फेरि यो महाधिवेशन प्रतिनिधिको रूपमा रहनेछ र फेरि पनि नयाँ चुनाव भए पश्चात चाहिँ नि केन्द्रीय कार्य समिति सदस्यहरू निर्वाचित हुनुहुनेछ। त्यस बखतमा चाहिँ फेरि मलाई भाग पुगेन, मेरो केन्द्रीय सदस्य हुनु भएन भन्ने किसिमको आयो भने त पार्टी फुटको अथवा चोइटिए जाने होइन, यहाँ फेरि अटाइएन, नेकपामा अटाइएन भनेर कुरा पनि होला नि त। फेरि
तपाईँको क्वेसन यति सान्दर्भिक र यति सैद्धान्तिक छ नि। हो, आज नेपाली कम्युनिस्ट पार्टीले चाहेकै के हो भने राजनीतिक रूपान्तरण, राजनीतिक चेतसहितको चाहिँ कार्यकर्ता र नेता निर्माण गर्न चाहिरहेको छ नेपाली कम्युनिस्ट पार्टीले। त्यस कारणले नेपाली कम्युनिस्ट पार्टीले जब राजनीतिक रूपान्तरणको कुरा गर्छ, त्यहाँनिर मान्छे पनि स्वयं के बुझ्छ भन्दाखेरि म राजनीतिक मान्छे हो। राजनीतिमा जस्तै मानौँ न, एकजना प्रतिनिधि सभा या कुनै पनि चुनावमा चुनाव लड्दाखेरि मान्छे हार्छ, पार्टी छोड्दैन नि, जनता छोड्दैन नि। हो, त्यस कारणले हामी राजनीतिक चेतसहितको नेतृत्वको यो टिम भएका हुनाले यसले त्यो समस्या चाहिँ क्रिएट गर्दैन। तर नेगेटिभ हुँदै हुँदैन, त्यसो होइन। नेगेटिभ पक्षहरू पनि हुन्छन्, नकारात्मक पक्षहरू पनि हुन्छन्, त्यही यदाकदा त्यो रहिरहन्छ, त्यो रहने खतरा त रहिरहन्छ। यसमा चाहिँ त्यो खतराबाट हामी पुरै चोखो छौँ, बचेका छौँ भन्ने चाहिँ होइन। तर यसले राजनीतिक चेतनासहित हामीले भनेका छौँ, मार्क्सवादी चेतसहितका मान्छेहरू अहिले यो नेतृत्वमा भएका कारणले त्यो समस्या आउँदैन भन्ने हाम्रो आकलन हो।
कस्तो देख्नुहुन्छ आगामी निर्वाचन पश्चात नेकपाको भविष्य कस्तो देख्नुहुन्छ, समग्र राजनीतिको भविष्य कस्तो देख्नुहुन्छ?
नेकपाको भविष्य देखिने भन्दा पनि नेपालको भविष्य देखिरहेका छौँ हामी। नेपालको भविष्य सुन्दर बनाउनका लागि, नेपालको भविष्यलाई सुदृढ बनाउनको लागि राष्ट्रिय अखण्डता, यहाँको चाहिँ अर्थतन्त्र, यहाँ सुशासन स्थापना गर्ने कुरा, सामाजिक न्यायसहितको समृद्धि स्थापना गर्ने कुरा प्रमुख कुरा हो। त्यस कारणले नेपाली कम्युनिस्ट पार्टीको भविष्य नेपालको भविष्यसँग जोडिएको छ। अर्थात् भनौँ नेपालको भविष्यसँग नेपाली कम्युनिस्ट पार्टीको भविष्य जोडिएको हुँदाखेरि यो अपरिहार्य रूपमा रूपान्तरित हुन जरुरी छ, जनमैत्री बन्न जरुरी छ र जनसम्बन्धलाई यसले इमान्दार साथ जनसम्बन्ध स्थापना गर्ने कुरामा, जनसम्बन्धबाट जनसङ्गठन बनाउने कुरामा र त्यो जनसङ्गठनको आधारमा व्यथितिका विरुद्धमा, विकृतिका विरुद्धमा जनसङ्घर्ष मार्फत सुशासन, सामाजिक न्यायसहितको समृद्धि स्थापना गर्ने र समाजवाद स्थापना गर्ने बाटोमा अगाडि बढ्ने सवालमा यसको चाहिँ भविष्य निर्धारण गरिने कुरा भएको हुँदाखेरि नेपालको भविष्यसँग नेपाली कम्युनिस्ट पार्टीको भविष्य जोडिएको छ। नेपालको भविष्यलाई बचाउनका लागि यो देशको चाहिँ सार्वभौमिक अखण्डतालाई पुनः जोड दिएर भन्छु, यसलाई बचाउनका लागि नेपाली कम्युनिस्ट पार्टी सुदृढ बन्न जरुरी छ, नेपाली कम्युनिस्ट पार्टी बलियो बन्न जरुरी छ। यदि नेपाली कम्युनिस्ट पार्टी बलियो बनेन र कमरेड अध्यक्ष संयोजक कमरेड प्रचण्ड, सहसंयोजक कमरेड माधव नेपालले जुन अभियान थाल्नुभएको छ, यो अभियानमा आम नेपाली जोड्नुपर्छ र खास गरी समाजवादमा विश्वास गर्ने, समाजवादबाट मात्रै यो नेपालको चाहिँ भविष्य सुन्दर हुन सक्छ भन्ने सोच राख्ने सबै व्यक्ति, व्यक्तित्व, समूह, पार्टी यी सबै यसमा चाहिँ आउनुपर्छ र आउँदैछन्। र भोलि पनि तपाईँहरूलाई निम्तो भएकै छ क्यार, भोलि पनि तपाईँहरूले देख्नुहुनेछ एउटा बृहत् पार्टी एकता फेरि हुँदैछ र यो निर्वाचनको पूर्व सन्ध्यामा हुन लागिरहेको भोलिको चाहिँ पार्टी एकताले देशमा एउटा नयाँ खालको तरङ्ग निर्माण गर्नेछ र नेपाली कम्युनिस्ट पार्टीलाई अझै बलियो सुदृढ बनाउँदै अगाडि बढाउनेछ भन्ने कुरामा आम जनता चाहिँ विश्वस्त हुन र नेपाली कम्युनिस्ट पार्टी अब रूपान्तरित सहित कम्युनिस्ट पार्टी बन्दैछ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु।
म केशरी रेग्मी।
आज तपाईँ नेपाली कम्युनिस्ट पार्टीको शपथ ग्रहण कार्यक्रम हुनुभएको छ, तपाईँले पनि शपथ लिनुभयो होइन, केन्द्रीय समितिको सदस्यको रूपमा लिनुभयो। यो तपाईँहरूको चाहिँ एकदमै ठुलो विचित्रको पनि देखियो होइन, धेरै मान्छेले भर्चुअल माध्यमबाट पनि शपथ ग्रहण लिनुभयो, 2500 हाराहारीको टोली भयो यो केन्द्रीय समिति सदस्यमा। यसको औचित्य किन यति धेरै ठुलो, किन आकारमा किन यति ठुलो?
यो विचित्र भन्न मिल्दैन तपाईँले, किनभने हामी अहिले 17वटा घटक जति एक ठाउँमा आएका छौँ। यसलाई हामी अहिले देशभरिबाट एकैचोटि के अरे शपथ ग्रहण भर्चुअल माध्यमबाट पनि गरेको छ। किनभने हामी 17वटा एउटै पार्टीको त तपाईँहरूले देख्नु भएको छ, अहिले 17वटा पार्टीको विभिन्न कालखण्डमा काम गरेर आएका युवा विद्यार्थी के अरे पुरानो नेताहरूको व्यवस्थापनको कुरा छ। यसले चाहिँ हाम्रो महाधिवेशनमा अवश्य पनि यो आकार घट्ने हो, घट्ने नै हो। अहिले यो हामी कस्तो भने व्यवस्थापन र जिम्मेवारीको कुरालाई चाहिँ अलि छलफल बहस त्यति पर्याप्त मात्रामा नभइसकेको र अहिले चाहिँ यसलाई मिलाएर लैजानुपर्छ। सबैलाई चाहिँ जिम्मेवारी अहिले केन्द्रीय समितिमा राखेर भोलि चाहिँ महाधिवेशनबाट सानो कमिटी बन्ने नै हो केन्द्रीय कमिटी। त्यसकारण अब हामी चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई कसरी अगाडि बढाउने, नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने र नेपालमा समाजवाद स्थापना कसरी ल्याउने भन्ने कुरा मूलत प्रमुख कुरा चाहिँ नेपालमा अब हामीले लोकतन्त्र गणतन्त्र प्राप्तिको आन्दोलनपछिको हाम्रो कार्यभार भनेको अब समाजवाद ल्याउनुपर्छ। नेपालमा चाहिँ नेपाली माटो सुहाउँदो समाजवाद नै हो। किन भन्नुहुन्छ भने आज लाखौँ युवाहरू विदेशिनु परेको छ, नेपालमा रोजगारीको अभाव छ। तपाईँलाई थाहा छ, अघि पनि तपाईँले भन्नुभयो, जुन हामी एउटा दुःखद घटना चाहिँ नेपालको अहिले राजनीतिक परिस्थिति चाहिँ उथलपुथल छ र एउटा गम्भीर मोडमा उभिएको छ। भदौ 23 गते जुन घटना घट्यो त्यो एकदमै हाम्रो लागि अप्रिय घटना हो, जसले चाहिँ ड्रेसमै आफ्नो ज्यानको आहुति दिनुभयो। उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँहरूप्रति सलाम व्यक्त गर्न चाहन्छु। जुन युवा जेनजी भाइ बहिनीहरूले उठाएको मुद्दा छ त्यो नै नेपाली कम्युनिस्ट पार्टीको मुद्दा हुनेछ। किनभने उहाँहरूले सुशासन र भ्रष्टाचार मुक्त समाजको जुन परिकल्पना गर्नुभएको छ, आजको आवश्यकता पनि यही हो। आज हामीलाई छुट छैन। अब हिजोका दिनमा हामीले लोकतन्त्र गणतन्त्र ल्याउनलाई हामीले चाहिँ यत्रो योगदान गऱ्यौँ, हाम्रा पुस्ताहरूले योगदान गरे भनेर मात्रै छुट छैन। अब समाज परिवर्तन र समाजमा समाजवाद स्थापना भनेको नेपालका जति पनि युवाहरू अहिले विदेशिनु बाध्य भएका छन्, नेपालमा आफ्नो भविष्यलाई देखेका छैनन्। आज लाखौँ युवाहरू महिनौमा उडिरहेका छन्। हुनेका छोराछोरीहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्तो देशमा छन् भने एउटा श्रमजीवीका छोराछोरीहरू खाडी मुलुकमा जान बाध्य छन्। बुढा बाबुआमाहरू घरमा चाहिँ आफू बिरामी हुँदा पनि ओक्थोमुलो औषधि गर्ने, पानी दिन सक्ने सन्तान आफ्नो नजिक नभएको पीडा यो नेपालीहरूको तितो सत्य हो। आज हाम्रा खेतीयोग्य जमिनहरू दिनौँ बाँझो हुँदै गएका छन्। दिनौँ चाहिँ हाम्रो जमिन जसरी उत्पादनको जमिन चाहिँ आज बाँझो बन्दै गएको छ, यसलाई चाहिँ कसरी चाहिँ उत्पादनसँग जोड्ने, उत्पादनलाई रोजगारीसँग कसरी जोड्ने भन्ने चाहिँ अबको हाम्रो मूल एजेन्डा हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसकारण म नेताहरू, हाम्रो अग्रज नेताहरूले हिजो के गरे भन्दा पनि आजको आवश्यकता भनेको युवाहरूको माग के हो, यो पुस्ताको माग के हो, यो पुस्तालाई रोजगारीसँग कसरी जोड्ने र नेपालमा समाजवाद कसरी स्थापना गर्ने भन्ने हाम्रो मूल कुरा हो। यसलाई हामीले कसरी लिन्छौँ भन्ने कुरा छ।
शिलापत्र।